उहाँ समानुपातिकमा हुनुहुन्छ कति मान्छे होइन,
भाइरल मान्छेहरू भनौँ न।
भाइरल मान्छेहरू। कानुन ल लेख्ने ठाउँमै यदि पपुलिस्ट मान्छे चाहिँ जाने हो, विज्ञता नभएको मान्छे जाने हो, गीत गाउने अथवा चाहिँ किडनी ट्रान्सप्लान्ट गर्ने मान्छे जाने हो, डक्टरै जाने हो, ल मेकिङ कुरामा चाहिँ विज्ञ हुनु होइन। त्यही कारणले हामीले भोट हाल्दाखेरि नचाहिँदा मान्छेलाई टिकट दिएका छन्। नयाँले पनि योपालि नचाहिँदा आफ्ना पुराना काण्ड भएका मान्छेलाई नै टिकट दिएका छन्। विमको पछाडि नलागौँ, यो चुपचाप कुनै छाप भन्ने हुँदैन, सोचेर छाप।
बुझेको मान्छेहरू हुनुहुन्थ्यो सदनमा, उहाँहरूले चाहिँ राम्रो काम गरेन, भोट कसलाई गर्ने भन्ने प्रश्न चिन्ह। स्पेसली मैले इक्जाम्पल दिएँ है यहाँ। अब बालेन शाहको पनि त्यतिकै चर्चा छ, केपी शर्मा ओलीको त भइ नै हाल्यो।
हो।
त्यसो भए बालेन शाहले जितेको राम्रो कि केपी शर्मा ओलीले जितेको राम्रो?
बालेनजीको कुरा गर्दाखेरि चाहिँ रोकिएर सोचेर डिसाइड गर्ने क्षमता चाहिँ अझ डेभलप भएको, विकास भएको जस्तो चाहिँ देख्दिनँ। किनभने F Rasapa, F UML, F Congress भन्ने पनि उहाँ नै हो। ठाडै प्रधानमन्त्रीमा दाबी गर्नु के उहाँ तयार हुनुहुन्छ त? सिंहदरबार भनेर त देशको हो नि, कसैको व्यक्तिगत कुरा होइन। सिंहदरबार जलाइदिन्छु भनेर काठमाडौँ महानगरको मेयरले भन्न नमिल्ने कुरा हो। आवेशमा आएर भनिदिनु भयो। यहाँ ठुलो जियोपोलिटिकल सङ्कटमा पर्छौँ यदि त्यही खालको चाहिँ उग्र अग्रेसिभ कुराहरू चाहिँ उहाँको त्यो सामाजिक सञ्जाल मार्फत होस् अथवा चाहिँ कुनै त्यो स्पिच दिने ठाउँमा चाहिँ निस्क्यो भने हामीलाई समस्या पर्न सक्छ। र यो कुराको बारेमा चाहिँ हामी एकदम सचेत हुनुपर्छ होइन। महानगरको मेयर भएर सिधै प्रधानमन्त्री यो ठुलो लिप हो, 2 क्लास पढेर सिधै पिएचडी गर्न गएको जस्तो कुरा हो होइन। त्यो ज्ञान चाहिँ हुनुपर्छ, बेला भएको छैन भन्छु म। इन्डिया र चाइनाको बिचमा छौँ हामी, हामीलाई झनै सङ्कट चाहिँ यो छान्ने बेलामा चाहिँ ख्याल ख्याल गर्नु हुँदैन। प्रधानमन्त्री हुनलाई चाहिँ उहाँको अलिकति पढाइ पुग्दैन भन्छु म चाहिँ।
प्रचण्ड अर एल्स केपी शर्मा ओली दुईजनाबाट एकजना प्रधानमन्त्री फेरि हुनुभयो भने के एक्सेप्टेबल छ?
जोक होइन प्रधानमन्त्री भनेको।
बालेन शाह भनेर यस्तरी गुहारिराख्नु भएको छ, जेनजी मोमेन्टको बेला पनि गुहार्नु भयो, त्यसपछि जेनजी मोमेन्ट तुइनुमा बालेन शाहको हात छ त?
एजेन्डा पुरा नभइकन निर्वाचन हुने मोडमा पुर्याएकै हो, त्यो चाहिँ
फेरि माइती घरमा एकदमै आन्दोलन गरिराख्नु भएको थियो, अनि तपाईँ विप्लवसँग गएर मिल्नुभयो, ए यो मान्छे दही चिउरे रहेछ भनेर पनि भने।
हो। म माओवादी भएँ भन्ने जुन चाहिँ ममा आरोप छ, काङ्ग्रेसले 63 सालमा लोकतन्त्र ल्याउनलाई माओवादीसँग कार्यगत एकता गरेर लोकतन्त्रको स्थापना गरे हो त्यो जनआन्दोलनमा पनि। रासपाले पनि पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाउनलाई माओवादीसँग चाहिँ विश्वासको मत दिएर सरकारमा जानलाई रासपा आफै गएको, त्यो पनि कार्यगत एकता हो। म कहाँ कम्युनिजम, म कहाँ मार्क्सवाद, म कहाँ लेनिनवाद यो मान्दिनँ नि। मलाई त अर्थतन्त्र चाहियो, सबभन्दा सुरुमा चाहिने तन्त्रै यही हो भन्ने मान्छे। त्यो त देशको मुद्दा बोकेर गएको म, जेनजीका माग पुरा होस् त्यो देशको चाहिँ एजेन्डा हो। अनि त्यो गरेर जाँदाखेरि चाहिँ मलाई विप्लवको ट्याग लाग्यो। म कतैबाट पनि म कम्युनिजम मान्ने मान्छे होइन,
मिराज ढुङ्गानाले स्टुडेन्टहरूलाई स्कुल ड्रेसमै आउनुपर्छ भनेर आह्वान पनि गर्यो भन्ने आरोप पनि छ नि।
त्यो मैले गरेँ होइन।
हो, आरोप चाहिँ छ है।
ए त्यो त मेरो होइन।
किन आएछु, किन आह्वान गरेछु जस्तो अहिले रिग्रेट कतै छ महसुस?
होइन, म रिग्रेट भन्ने चाहिँ जिन्दगीमा कहिले गर्दिनँ।
यो मान्छे पनि कतैबाट परिचालित छ है भन्ने प्रश्न पनि थियो, छ भने।
को चाहिँ आएको छैन हेर्नु न, आजसम्म राजनीतिमा मुछिएका जो पनि परिचालित भन्ने आउँछ।
फ्यामिली भएपछि अलिकति फ्यामिली थ्रेटन हुँदो रहेछ भन्ने सुनेको छु कि
हो, डेफिनेटली डेफिनेटली हो थियो।
थियो। अब के छ तपाईँको फ्युचर पोलिटिकली अगाडि बेटर वेमै जान्छ कि
मबाट पोलिटिक्स त मैले निकाल्न खोजे पनि निस्किनेवाला छैन।
केपेबल छैन भन्नुभयो होइन?
हजुर,
यदि तपाईँ जानुभएको भए, आफूले आफूलाई ऐनामै हेर्नुभएको भए केपेबल लाग्थ्यो तपाईँलाई आफूलाई? PYL Podcast is supported by Fabulous, the first hip-hop showroom in Nepal. घरको ट्वाक्क अचार। Alright, Miraj, welcome to PYL Podcast.
thank you so much, thank you so much.
Finally भनौँ न, मैले धेरैचोटि ट्राई पनि गरेको थिएँ, प्रोसेस मिलेन, तर लेनिन सरको तर्फबाट आज यो पडकास्ट जुर्यो। लेनिन सरलाई पनि thank you so much. र अहिले माहौल चुनावको छ, आज छोटो मिठो पडकास्ट गरौँ तर टु the point गरौँ होइन।
हो एकदम
सो चुनावी माहौल छ, तपाईँहरूले चुनाव हुन दिन्न भन्नुभएको थियो नि त एक समय, तर आज त्यो कुराहरू सफल भएको छैन।
हो।
के भन्न चाहनुहुन्छ तपाईँ?
अब त्यो खासमा त अब यत्रो आन्दोलन भइसकेपछि 82 सालको आन्दोलनको चाहिँ केही न केही उपलब्धि होस्। प्रिपोन्ड इलेक्सन चाहिँ खासमा यत्रो ठुलो महाविध्वंस हुने आन्दोलनको चाहिँ त्योबाट चाहिँ चुनाव मात्र सरेस भन्ने त होइन नि त। त्यो संविधान संशोधन होस् होइन, जुन दुईवटा एजेन्डा थियो सुशासन र भ्रष्टाचार नियन्त्रणका, यी कुरा पुरा हुन्। र यो नभइकन चाहिँ हामीले अर्को च्याप्टर पल्टाउन मिल्दैन, चुनावको च्याप्टर पल्टाउन मिल्दैन। किनभने आन्दोलन त खासमा यी कुराबाट चाहिँ चित्त नबुझेर भएको हो नि त। त्यो सोसियल मिडिया ब्यान त सायद एउटा ट्रिगर मात्र थियो।
फ्रस्ट्रेसन त थियो नि त। त्यो फ्रस्ट्रेसनलाई सम्बोधन नगरिकन त्यो चुनाव नहोस् भन्ने थियो। त्यसको लागि हामीले गर्नु सङ्घर्ष गऱ्यौँ, के के गरेनौँ, 5 महिनासम्म धेरै दुःख पायौँ। अब 6 गते भइसकेपछि, मनोनयन सुरु भइसकेपछि अब हामी लोकतन्त्र मान्ने, डेमोक्रेसी मान्ने मान्छे पनि हौँ। भएर 6 गतेपछि चाहिँ हामीले कार्यक्रम ठ्याक्कै बन्द गरिदियौँ। किनभने देशवासीलाई नै यदि चुनावै चाहियो हो भने त हामीले नाइ भन्ने कुरा भएन। अब कतिलाई चाहिँ सायद चुनाव नचाहिए होला, तर एक तरिकाको चाहिँ अहिले विम बनिसक्यो, मान्छे आशावादी छन्, चुनाव हुने भयो, मनोनयन भयो, त्यसपछि हामीले चुनावको विरोध गरिराख्नु हुँदैन। फेरि जहिले विरोध गरे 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 भने पनि देश कहीँ पुग्दैन नि त। त्यो कारणले कहिले रोकिने ठ्याक्कै थाहा थियो, 6 गते मनोनयन थियो, त्यसपछि हामी रोक्यौँ।
राइट। तर एउटा टाइम थियो क्या जब चाहिँ तपाईँलाई विशेष गरी अब यो मान्छेले चाहिँ जहिले पनि विरोध मात्रै गर्ने भन्ने थियो नि त, ठुलो प्रश्न चिन्ह आइसकेको थियो। हामीले पनि धेरैचोटि न्युज कभर गऱ्यौँ होइन, एउटा जमातले चाहिँ तपाईँलाई जतिखेर पनि विरोध मात्रै गर्ने होइन, अब देशले एउटा ट्रान्जिसन फेज खोजिराखेको छ, यतिखेर त मिराज जस्तो युवाले त सपोर्ट गर्नुपर्ने भन्ने एकचोटि चाहिँ प्रश्न चिन्ह पनि आएको थियो क्या तपाईँलाई। तर अहिले त्यो छैन, तर पनि त्यो फेजको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, त्यो यस्तो भयो, हेर्नु, यो आन्दोलनको मलाई माया लाग्छ है। 2007 सालको आन्दोलनपछि हामीले प्रजातन्त्र पायौँ, 46 पछि हामीले बहुदलीय प्रजातन्त्र पायौँ, त्यसपछि 2063 सालको आन्दोलनपछि चाहिँ हामीले गणतन्त्र पायौँ, 82 सालको आन्दोलनपछि के पायौँ, एजेन्डा के थिए त्यतिखेर चाहिँ जे जे एजेन्डा थियो ती एजेन्डा पुरा भए। 82 सालको आन्दोलनले चाहिँ चुनाव अगाडि गर, 84को 82मा साथ भन्यो त होइन नि त।
होइन।
अनि त्यो कारणले जब आन्दोलनको मर्मै पुरा भएको छैन, चुनावमा कसरी जाने, किन जाने, आन्दोलनलाई त सफल पारौँ होइन। यत्रो विध्वंस खेप्नु परे, सिंहदरबार जलेको देख्दाखेरि सबै नेपालीको मन जलेको छ, स्टेटलेसनेस खेप्नु पऱ्यो, विध्वंस खेप्नु पऱ्यो, भोलि के होला थाहा छैन। त्यस्तो दुःखलाग्दो अवस्था, डरलाग्दो अवस्थाबाट गइसकेपछि देश 76 जना चाहिँ शहीद हुनुभयो। यो भइसकेपछि चाहिँ सोझै चुनावमा जाउँ कसरी भन्ने, कुन मुखले भन्ने। र मेरो नैतिकताले चाहिँ यो आन्दोलनलाई चाहिँ मर्न दिनु हुँदैन, यसको सार चाहिँ पुरा गर्नुपर्छ भन्ने कुराले चाहिँ मैले चाहिँ 6 गतेसम्म चाहिँ म मेरो कुरामा अडिग रहेँ। आन्दोलनले आन्दोलनको सार्थकता पाउनुपर्छ, आन्दोलनका माग सम्बोधन हुनुपर्छ भन्ने कुरा थियो। त्यही कारणले चाहिँ जसले होइन अब हामी चुनावै गर्छौँ भन्नुभयो, मैले विरोध गरेँ, होइन चुनाव चाहिँ गर्न पाउनुहुन्न, यो आन्दोलनको खोइ माग सम्बोधन भएको गर्नु पऱ्यो नि भनेर चाहिँ खासमा विरोधमा। अब मनोनयन भयो, अब एउटा वेममा गयो देश, चुनाव गराउनुपर्छ भन्ने जनता त्यही सोचे भने why not, अब डेमोक्रेसी हो आखिरमा होइन, रोक्ने कुरो भएन।
मिराजले जे सोचेको थियो केही मागहरू पुरा हुन्छ भनेर इलेक्सन अगाडि, त्यो नहुँदाखेरि अहिले चाहिँ पर्सनली के फिल भइरहेछ तपाईँलाई?
हो
अलिक दुःख त डेफिनेटली लागेको होला।
डेफिनेटली। अनि डेफिनेटली तपाईँको भनौँ न 7 साल, 46 साल, 63 साल सबैमा माग पुरा भए। अनि यो चाहिँ जेका लागि आन्दोलन भएको थियो त्यो केही पनि पुरा भएन। त्यसमाथि भनौँ न थप केही राम्रो होला कि यो आन्दोलनले भन्ने त्यो पनि भएन। त्यो नहुँदाखेरि अब नराम्रो लाग्नु पनि छ एउटा, र यो चुनावले सार्थकता दिँदैन भन्ने पनि थियो। त्यही कारणले जति विरोध गर्यो त्यतिखेर गरियो, सरकारको होस् जेको होस् होइन। अब त्यसपछि मनोनयन भयो, अब चुनावमै यदि देश जाने हो भने अब हामी लोकतन्त्र नमान्ने कुरा पनि हुँदैन। त्यो कारणले चाहिँ अब भनौँ न चुनाव होस्, तर यसले कति सार्थकता देशलाई दिन्छ भन्ने कुरा चाहिँ आफैमा छ। किनभने जे फ्रस्ट्रेसनका कारण चाहिँ यी आन्दोलनहरू भएको थिए, यो आन्दोलन भएको थियो, ती फ्रस्ट्रेसनलाई चाहिँ अहिले पनि सम्बोधन गरिएको छैन।
हजुर।
ती चित्त नबुझाइलाई चाहिँ सम्बोधन नगरिकन चाहिँ यो नयाँ निर्वाचनको च्याप्टर चाहिँ पल्टियो नि त, एउटा च्याप्टर त कम्प्लिट गर्नु पर्थ्यो भन्ने कुरा हो। अब चुनावमा गइसक्यो देश, ठिकै छ।
चुनाव त डेफिनेटली हुन्छ अनि यसको रिजल्ट पनि आउँछ। जुन अपेक्षा जनताले गर्नुभएको छ, सार्थकताको कुरा गर्दैछौँ हामी, त्यो पुरा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब अहिले हेर्नु आशावादी हुनै जरुरी छ है, भनौँ न आशा पनि देखाउनु पऱ्यो नि त, नेगेटिभै जहिले क्रिटिकल नै भएर पनि भएन, होस् भन्ने म आशा गर्छु। तर अब त्यो भन्दै गर्दाखेरि चाहिँ कस्तो मान्छेले चाहिँ पुरानाबाट कस्ताले टिकट पाछन्, नयाँबाट पनि कति योग्य मान्छेले टिकट पाछन् होइन, र टिकट पाएर चाहिँ जित्ने उम्मेदवार जो चाहिँ पछि संसद बनेर आउँछन् उहाँहरू त खासमा ल मेकर्स हो, कानुन बनाउने मान्छे हो। आजभन्दा पहिला चाहिँ कानुन बनाउने कुनै अनुभवै छैन भने त फेरि 2-3 वर्ष त सिकेरै जान्छ नि त।
आजभन्दा पहिला त कानुन लेखेको छैन। अब त्यो हुँदाखेरि चाहिँ सुशासन आउला त अथवा भ्रष्टाचार नियन्त्रण होला त भन्ने प्रश्न चाहिँ छ।
के एक्सपेक्टेसन छ? अब भनौँ न, ड्रास्टिक चेन्ज त म देख्दिनँ, अब यो मेरो पर्सनल ओपिनियन हो।
हजुर,
तपाईँलाई के लाग्छ? ड्रास्टिक चेन्ज त म देख्दिनँ, तपाईँलाई चाहिँ के लाग्छ, के के चेन्जेस भइदियो बेटर हुन्छ आफ्टर the election?
मेरो कुरा भनेको चाहिँ सबभन्दा पहिलो चाहिने तन्त्र हामीलाई भनेको अर्थतन्त्र हो होइन। खाली पेट चाहिँ राष्ट्रवाद आउँदैन, नेपालमै बस्छु भन्ने पनि कुरा आउँदैन। खानै पाएन भने त उसले डेफिनेटली यदि 25 लाख तिरेर विदेश जान सजिलो छ भने त्यहीँ जान्छ। भनेपछि जहिलेसम्म हामीले अर्थतन्त्रको कुरा सुधार्दैनौँ तबसम्म चाहिँ देश अप्ठ्यारोमै हुन्छ। र अर्थतन्त्र सायद राम्रो भइदियो भने होइन, हाम्रो नेपाली जनता चाहिँ इकोनोमिकली एफ्लुएन्ट भइदियो भने, आर्थिक रूपमा एकदम सबल भइदियो भने सायद उहाँहरूको 70% समस्या चाहिँ त्यहीँ समाधान हुन्छ होइन। शिक्षा स्वास्थ्य त सबै अटेन्ड गर्न पाइने भयो नि त यदि आर्थिक रूपमा सबल हो भने होइन। अनि त्यो कारणले चाहिँ पहिलो ध्यान दिनुपर्ने अर्थतन्त्र, त्यसपछि धेरै समस्या समाधान हुन्छ। र I hope यो निर्वाचनपछि चाहिँ अर्थतन्त्रमा व्यापक चाहिँ सुधार होस्, ध्यान दिइयोस्, देशमै रोजगारी सृजना गर्ने चाहिँ वातावरण बनाइयोस्। जुन 65,000 चाहिँ नेपाल छोडेर जानुहुन्छ प्रत्येक महिना, त्यो भनेको तपाईँको एक दशकमा 10 वर्षमा चाहिँ 92 lakhs, 92 lakh मान्छे हुन्। त्यो भने तपाईँको भनौँ न एक दशकमा चाहिँ 1 करोडै मान्छे बाहिर जाने हो भने आज 80 लाख छ, आउँदो 10 वर्षमा चाहिँ 10 लाख बाहिर जालान्। अब यो हुँदाखेरि त हाम्रो जनसङ्ख्या त 50-60 लाख होला जस्तो छ 20-30 वर्षमा। जति चाहिँ कष्ट के भन्छ सरी, जति चाहिँ जनता बाहिर जानुहुन्छ अनि त्यो भनेको देशको उपभोक्ता पनि घट्नु हो कि व्यवसाय गर्नेलाई चाहिँ अब त्यहाँ उपभोक्तै नभइसकेपछि बेच्ने आफ्नो गुड्स अथवा सर्भिसेस बेच्ने कसलाई, त्यो हुँदाखेरि चाहिँ झन् यो आज जुन 65,000को रेट छ त्यो आउँदो दिनहरूमा चाहिँ बढ्दै जान सक्छ। मेबी वर्षमा 1.5 करोडै खाली हुने तरिकाको अवस्था नै आउन सक्छ। त्यो कारणले पहिला एकदम संवेदनशील कुरा अर्थतन्त्रलाई सुधारेर यो व्यापक ब्रेन ड्रेन, भर्खर युवाहरू पलायन हुने यो चाहिँ रोक्नुपर्नेछ। म आशा गर्छु चुनावपछि यसलाई व्यापक रूपमा सुधार गरियोस्, ध्यान दियोस्। अब चाहना त्यो हो, डेलिभरी कस्तो हुन्छ त अब हेरौँ न, निर्वाचनपछि नै हेरौँ।
जुन करप्सनको कुरा आएको थियो नि जेनजी मुभमेन्टको बेला, करप्सनमा चाहिँ भ्रष्टाचारको कन्टेक्समा त धेरै ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हो
अब तपाईँले आफ्नो पोइन्ट त राख्नुभयो, तर करप्सनको कन्टेक्समा चाहिँ तपाईँलाई केही भन्नु छ? अहिले पनि करप्सन त I think it's on high peak होइन, र स्पेसली ब्युरोक्रेसीको कन्टेक्स्ट आउँदाखेरि थप नेपालको सिस्टम अझै डाउन नै छ क्या।
हो।
सो I think करप्सनमा चाहिँ कतिको ध्यान दिनुपर्छ जस्तो लाग्छ?
होइन, करप्सन भनेको चाहिँ एउटा देशको चाहिँ स्रोत साधन लिक हुने ठाउँ हो, अर्थ लिक हुने ठाउँ हो। पैसा चाहिँ सिपेज भयो, चुहावट भयो। यसलाई एड्रेस गर्नलाई चाहिँ अख्तियारलाई बलियो बनाउनु पर्यो। अख्तियारमा चाहिँ राजनैतिक नियुक्ति हुनु भएन, नेताहरूले नै अख्तियारको हेड चाहिँ को हुने भन्ने जुन आजसम्म छान्ने चाहिँ व्यवस्था छ, अख्तियार सुधार गर्नु पऱ्यो, यसलाई संविधान संशोधन गर्नु पऱ्यो।
राइट।
त्यो गर्न सकिन्छ कि सकिँदैन? 2/3 दाबी, बहुमतको दाबी त आइरहेको छ, होपफुली होस्। त्यो बाहेक भनेको तपाईँको चाहिँ कर्मचारी तन्त्रमा चाहिँ किन भ्रष्टाचार छ भन्ने चाहिँ यो गहिराइमा गएर हेर्नु पऱ्यो कि। जस्तो 30-40 हजार चाहिँ कर्मचारीको तलब भयो भने आजको यो इन्फ्लेसन भएको सोसाइटीमा, यति साह्रो चाहिँ महँगाई बढेको चाहिँ सोसाइटीमा चाहिँ सायद 40,000 is not enough, पुग्दैन नि त। वास्तविक कुरा। उहाँहरूको सुरुमा चाहिँ स्यालेरी अलिकति बढाइदिएर राम्रै बस्न खानलाई समस्या नहोस् त्यो बढाइदिएर अनि त्यसपछि चाहिँ कडाभन्दा कडा सजाय ल्याउने कि होइन, इन्भेस्टिगेसन गर्ने तरिका बढाउने कि, नन पोलिटिकल मान्छे चाहिँ यस्तो भनौँ न अख्तियार जस्तो चाहिँ करप्सन इन्भेस्टिगेट गर्ने ठाउँमा राख्ने कि, यी कुराहरू गर्नु पऱ्यो, पोलिसी लेभलमा गर्नु पऱ्यो। जुनको लागि पनि एक हिसाबले धेरै कुरालाई त अब संविधान संशोधन नै चाहिन्छ, त्यसमा ध्यान दिनु पऱ्यो।
तपाईँको भनाइअनुसार अघि हामी अफेयर पनि कुराकानी गऱ्यौँ, चोरहरूले नै भनौँ न पुलिसलाई नियुक्ति गरेको ठाउँ हो यो देश, त्यसरी बुझौँ।
यो चाहिँ के भयो भन्दाखेरि यो it comes down to economy, लास्टमा गएर यो अर्थतन्त्रमै आउँछ। धनी देशका धनी नागरिक भएका देश अलिकति सिभिक सेन्स भएको मान्छे हुन्छन् होइन, समाजमा चाहिँ अलिकति पोलाइटली बस्नुपर्छ, शालीन हुनुपर्छ, सभ्य हुनुपर्छ, कराउनु हुन्न, झगडा गर्नुहुन्न, लुटपाट गर्नुहुन्न भने किन भन्दाखेरि म इकोनोमिकली एफ्लुएन्ट छु नि त, म आर्थिक रूपमा म राम्रै गरिरहेको छु भनेपछि म कहीँ चोर्न जाँदिनँ, कसैलाई धम्क्याउन जाँदिनँ, कोहीसँग पैसा उठाउन जाँदिनँ भनेपछि जरा त आखिरमा अर्थतन्त्र नै रहेछ।
होइन। यो भएपछि चाहिँ हाम्रो देशको करप्सन पनि घट्छ, होइन, विकृति पनि घट्लान्, उनी राजनीतिलाई कमाइ खाने भाँडो बनाउने कुरा पनि हट्लान्। अब इज्जतका साथ मैले व्यवसाय गरेर अथवा उद्यम गरेर कमाइ खाइरहेको छु भने कसैले भोलिपल्ट मलाई समाजमा हेर्दाखेरि चाहिँ ऊ यो भ्रष्टाचारी गयो भन्ने अवस्था त म कसलाई चाहिँ सृजना गर्न मन होला र? त्यसको लागि हामीले चाहिँ सल्भ गर्नुपर्ने समस्या भनेको चाहिँ अर्थतन्त्रकै हो। अब टुरिज्ममा एकदम राम्रो, होइन, तपाईँको पर्यटनमा चाहिँ राम्रो स्कोप छ नेपालको। सगरमाथा कसले लान्छ नेपालबाट? कसैले लाँदैन। त्यस्तै कतिवटा 10वटा 8000भन्दा माथिका चाहिँ चुचुरा छन्, 10 समथिङ। अब यीमा चाहिँ आरोहण गर्नेहरूले कति तपाईँको $50,000-60,000 खर्च गर्छन् भने लगभग 70-80 लाख खर्च गर्छन् एकचोटि आरोहण गर्नलाई, होइन। यो हाई के भन्छ हाई यिल्डिङ टुरिज्म फिल्डहरू हुन् कि। यस्तै गरी पशुपतिनाथ भयो रिलिजियस टुरिज्मको लागि, स्पिरिचुअल टुरिज्म, एडभेन्चरस टुरिज्म, होइन, धेरै ठाउँ छ टुरिज्ममा छ, तपाईँको आइटीमा होला। यी कुराहरूलाई चाहिँ हामीले यी कुराहरूमा राम्रो लगानी, राम्रो परियोजना ल्याउन सकियो र अर्थतन्त्रलाई साँच्चीकै ध्यान दियो भने चाहिँ यो देश राम्रो हुन्छ। अब यसलाई गरिएन भने त मुख्य समस्या अर्थतन्त्र भएको छ। अर्थतन्त्रलाई सल्भै नगरिकन सुशासनका कुरा गर्ने हो भने कुरा त्यही हो।
अनि अर्को कन्टेक्स्ट अहिले हाम्रो समाज भनौँ न कतातिर छ भने कोही धनी व्यक्ति देख्यौँ भने यो चाहिँ करप्ट नै हो भन्ने प्रश्न चिन्ह आउन थाल्यो कि अब धनी हुनु पनि पाप जस्तो देखियो कि हाम्रो समाजमा चाहिँ।
हजुर हजुर हो।
के भन्नुहुन्छ तपाईँ?
अब यो चाहिँ अब भएकै कुरा के भन्दाखेरि हाम्रो देशमा चाहिँ इनर्मस वेल्थ डिस्प्यारिटी छ भनौँ न। कोही कोहीले खान लाउनै दुई छाक टार्नै गाह्रो छ, कोही कोही चाहिँ ल्यान्ड क्रुजर चढेर हिँड्छन्। त्यो हुँदाखेरि I think है, यो ठिक कुरा त होइन, तर हामी त प्राकृतिक प्राणी हौँ नि त। तर प्राकृतिक कुरा चाहिँ सायद कोहीबाट जल्नु अथवा कोहीसँग चाहिँ लोभ गर्नु पनि यो प्राकृतिक कुरा हो। अनि कसैले चाहिँ पैसा कमाउने बाटै देख्दैनन्, कसैको चाहिँ झ्यामझ्याम पैसा आउँछ। अनि यो हुँदाखेरि चाहिँ सायद मान्छेले के गेस गर्छन्, यसले डेफिनेटली यो अनैतिक धन हो, यसले केही तलमाथि गरेर कमायो भन्ने सायद भएर चाहिँ मान्छेलाई चाहिँ त्यो भएको होला। अब त्यो सिधै पूर्वाग्रह राख्नु पनि ठिक होइन। हेरेर उसका चाहिँ यदि कि न्युजै आछन् र यदि न्युज आएका छन् भने पनि यो भेरिफाइडै कुरा हुन् र ऊ साँच्चीकै नै ठगै हो त भन्ने थाहा पाएर चाहिँ एक तरिकाको त्यो गरिसकेपछि चाहिँ मेबी यो मान्छे ठिक छैन भन्ने एउटा कुरा। तर अब त्यो उद्यम इमान्दारीका साथ गर्ने मान्छेलाई नै चाहिँ यो डेफिनेटली फटा नै होला, यो चाहिँ ठिक होइन।
त्यही त एउटा अब के भन्नुलाई कमी कमजोरी भनौँ कि अब प्रपर गभर्नेन्स नभएको भनौँ कि कमाउनेले तपाईँले भनेको जस्तो कमाउनेले कमाइ नै राखेको छ, अब जसले कमाउनु खोजिरहेको छ उसलाई चाहिँ बाधा अडचन धेरै कुरा आउँदो रहेछ क्या हाम्रो यो सिस्टममा, हाम्रो यो सोसाइटीमा। सायद त्यो कुराले पनि अलिकति हाम्रो समाजमा असर परे जस्तो लाग्छ।
हो, यो गुड गभर्नेन्सकै कुरा हो होइन। किनभने नागरिक आर्थिक रूपमा सबल हुनु पनि सायद राम्रो सरकारको पहिचान हो है। यदि कर्मचारीले अथवा भनौँ न आम जनताले चाहिँ राम्रो तलब पाउने चाहिँ जागिर पाइरहेको छैनन् भने त्यसमा त राज्य दोषी भयो। के गर्यो राज्यले? अब कर त तिरिरहेको हो जनताले, तर त्यो अनुसारको चाहिँ कल कारखाना खुलेन कि कहाँ चाहिँ लगानी गर्ने भन्ने ठाउँ र वातावरण चाहिँ स्टेटले मिलाउन सकेन कि राज्यले मिलाउन सकेन कि। सो गुड गभर्नेन्स नहुँदाखेरि पनि यो हुनु चाहिँ गुड गभर्नेन्स एउटा कारण हो यसको
अघि हामीले भनिहाल्यौँ ड्रास्टिक चेन्ज त नआउला, त सानो सानो पोइन्टमा त इनिसिएसन त हामीले लिनै पर्छ। अब गुड गभर्नेन्स आउने चान्सेस कतिको देख्नुहुन्छ तपाईँ?
डेफिनेटली।
यदि आउनु भएन भने डेफिनेटली तपाईँले त आवाज त उठाउने नै हुन्छ होइन, तर आयो भने तपाईँको समर्थन कतिको रहन्छ?
हो, आउने चान्सेस यस्तो हेर्नु है, अहिले जुन चुनाव भइरहेछ यो ल मेकर्सको चुनाव हो, प्रतिनिधि सभाको चाहिँ सदस्यको चाहिँ चुनाव हो, सभासदको चुनाव हो।
राइट।
यो भनेको चाहिँ हामीले ल मेकर्स छानिरहेछौँ, जसले कानुन बनाउनुहुन्छ ती मान्छे छानिरहेछौँ। अहिले हामी हेर्दाखेरि एक्टर पनि गएको छ ल बनाउने भनेर, सिङ्गर्स पनि गएको छ ल बनाउने भनेर, जसलाई चाहिँ प्रतिनिधि सभामा चाहिँ कति मेम्बर्स छ भनेर उहाँलाई सोद्धाखेरि उहाँ समानुपातिकमा हुनुहुन्छ कति मान्छे होइन।
हो, राइट।
सो एक्टर्स अनि सिङ्गर्स, भाइरल मान्छेहरू, भाइरल हुनु एउटा ठाउँमा छ, त्यो पपुल्यारिटी हो, तर त्यहाँ तपाईँको सदनमा गइसकेपछि त्यहाँ त कानुन बनाउने हो नि त।
भाइरल मान्छेहरू भनौँ न। हो नि।
उहाँहरू अनभिज्ञ मान्छे, पोलिटिकल स्कुलिङ नभएको, ल मेकिङ स्कुलिङ नभएको, कसरी नीति नियम बनाउने थाहा नभएको मान्छेहरू जानु हुँदाखेरि उहाँहरूलाई त्यो सिक्नलाई 4-5 वर्ष लाग्ला। भनेपछि गुड गभर्नेन्स आउने यदि पपुलर मान्छेले नै जित्ने हो, पपुलर मान्छेलाई नै एक्जिक्युटिभ ठाउँमा लगाएर जिताउने हो भने चाहिँ त्यो हुँदाखेरि गुड गभर्नेन्स आउने सम्भावना कम छ होइन। यो दुईवटा कुरा छ कि तपाईँको, एउटा भनेको चाहिँ इच्छा होला मान्छेलाई होइन, म देशलाई राम्रो गर्छु, हुटुटी होला।
अनि माइती घरमा 11 दिन सुतेँ, त्यहाँ मैले थरी थरीका चाहिँ राष्ट्रवादी मान्छे देखेँ, मलाई छातीमा गोली हान भनेर भन्ने पनि आए कि, तर छातीमा गोली हान भनेर आए, तर उहाँहरूसँग त्यो कानुन बनाउने ज्ञान त छैन। उहाँ जति राष्ट्रवाद सायद म नहुला भन्नै पर्दाखेरि होइन, उहाँ त ल हान भनेर आउनु भयो भनेपछि, तर उहाँसँग विज्ञता छ त, कानुन बनाउने ठाउँमा गएर कानुन बनाउन सक्ने विज्ञता छ त। त्यसको लागि त पहिला चाहिँ यो कानुन बनाउँदा के केले मिसफायर गरेको थियो, के केले मिलाएको थिएन, हामीले राम्रो सोचेर बनायौँ तर यो ठाउँमा बिग्रियो भन्ने पुरानो स्टडी हुनु पऱ्यो, विज्ञता हुनु पऱ्यो, पढे लेखा हुनु पऱ्यो, तब न देशमा चाहिँ गुड गभर्नेन्सको लागि चाहिँ गुड ल भन्छ, राम्रो कानुन भन्छ। तर त्यो कानुन ल लेख्ने ठाउँमै यदि पपुलिस्ट मान्छे चाहिँ जाने हो, विज्ञता नभएको मान्छे जाने हो, गीत गाउने अथवा चाहिँ किडनी ट्रान्सप्लान्ट गर्ने मान्छे जाने हो, डक्टरै जाने हो, र उहाँहरू ल मेकिङ कुरामा चाहिँ विज्ञ हुनु होइन। त्यही कारणले हामीले भोट हाल्दाखेरि पोलिटिकल्ली भिजेको ल बनाउने ब्याकग्राउन्डको मान्छे, त्यस्तो मान्छे छानेर चाहिँ यदि क्रिटिकल्ली भोट हाल्यौँ भने गुड गभर्नेन्सको सम्भावना छ। तर म्याक्सिमम् योपालि सदनमा चाहिँ पपुलिस्ट, भाइरल अथवा कुनै पनि फिल्डको आर्टिस्ट आफ्नो ठाउँमा राम्रो गर्नुला, तर उहाँहरू आउनुभयो भने गुड गभर्नेन्सको सम्भावना चाहिँ घट्दै जान्छ।
जस्तो पहिला पनि पोलिटिकली बुझेको मान्छेहरू हुनुहुन्थ्यो सदनमा, उहाँहरूले चाहिँ राम्रो काम गरेन। अब यसपालि चाहिँ बाध्य भएर जसले जनता बुझेको छ, जसले समाज बुझेको छ, उहाँहरू आउँदाखेरि अलिकति भए पनि परिवर्तन हुन्छ कि भन्ने आश पनि रहेछ क्या। त्यो कन्टेक्स्ट पनि छ है फेरि अर्को।
हो हजुर छ, डेफिनेटली छ।
केही छ त्यसमा तपाईँको?
यस्तो भयो हेर्नु है, हाम्रो सायद सबभन्दा ठुलो समस्या चाहिँ यहाँ व्यक्ति हेरेर चरित्र होइन, उसको पास्ट एक्सपिरियन्सेस, पास्ट उसको काम होइन, व्यक्ति हेरेर चिटिक्क परेछ भने ल भोट दिउँ, है पपुलर छ भने ल भोट दिउँ, गीत गाउँछ भने ल भोट दिउँ, होइन यसले पैसा दिन्छ भने ल भोट दिउँ भन्ने चाहिँ सायद त्यो चलन छ। सो समस्या चाहिँ सायद अशिक्षित, यो मतदानको कुरामा चाहिँ अशिक्षित भोटर, त्यो लेख्ने पढ्ने काममा होइन, तर मतदान भनेको चाहिँ शिक्षित हुनैपर्छ, आफ्नो क्षेत्रमा को को उम्मेदवार उठिरहेछ हेर्नै पर्छ। यदि यसरी हेरेर मजाले स्टडी गरेर चाहिँ हामीले भोट हालेको भए सायद पहिलाका जुन चाहिँ सांसदहरू थिए, सभासदहरू सांसदहरू थिए, तिनीहरू चाहिँ राम्रा आउँथे। पोलिटिकली भिजे मान्छेमा पनि त्यहाँ चतुर्याइ गर्ने, पैसा दिएर भोट किन्ने त्यस्ता मान्छे आए कि हामी त्यस्तोमा बिक्यौँ पनि। हामी एकचोटि चाहिँ वाला आज भोज खुवाइदिन्छ भनेर कहिलेकाहीँ भोट दियौँ पनि। तर हामी पहिल्यैदेखि सायद 20 वर्ष पहिलाकै कुरा गरौँ होइन, 2005 एडीमा चाहिँ यदि मान्छेले त्यसरी भोट हालेको भए सायद जुन चाहिँ भनौँ न योभन्दा पहिलाको चाहिँ सदनमा हामीले जो जो मान्छे देखेको थियौँ सायद त्योभन्दा भिन्न मान्छे हुन्थ्यो होला। So ultimately I think it comes round to भोटर्सलाई आफ्नो उम्मेदवारबारे एजुकेसन कति छ। हजुर, त्यो नहुँदाखेरि चाहिँ अब अहिले योपालि त भनौँ न अब हामीलाई चित्तै बुझेन पुरानो नयाँलाई भोट त हाल्छौँ, तर यो पनि फेरि त्यही साइकल रिपिट हुने चाहिँ सम्भावना छ हेर्नुहोस्। किनभने पोलिटिकली अवेर मान्छे छैनन् एउटा, र ल मेकिङको कुनै ब्याकग्राउन्डै छैन, कानुन कसरी बनाउने भन्ने कुनै आइडियै छैन, नीति परियोजना कसरी बनाउने भन्ने कुनै आइडियै, विज्ञतै छैन, स्कुलिङै छैन, ट्रेनिङै छैन। भनेपछि सुशासन नै होला भन्ने चाहिँ गाह्रो छ। त्यस्तो मान्छेलाई भन्दा पनि पोलिटिकली अवेर जसको चाहिँ ब्याक, त्यो भनौँ न ब्याक स्टोरी राम्रो छ, पुरानो हिस्ट्री राम्रो छ, काम गरे उहाँलाई छान्नु हुँदा चाहिँ सुशासनको सम्भावना छ, पपुलिस्टले छान्यो भने छैन।
त्यसो भए के गर्ने त अबको भोटर्सहरूले? हुन त अलिअलि अवेर पनि हुनुभएको छ, प्रश्नहरू पनि गरिराख्नु भएको छ होइन, पुरानो नेतालाई होस् या अहिलेको नयाँ नेतालाई होस् प्रश्न त गरिराख्नु भएको छ, तर पनि भोटर्सहरूले अब के हेरेर चाहिँ भोट गर्ने भन्ने त प्रश्न चिन्ह आयो नि त। मिराजले पनि अहिले यो प्रश्न चिन्ह उठाउनु भयो होइन, सो के भन्न चाहनुहुन्छ भोटर्सहरूलाई?
हो। भोटर्स हामी नेता त क्यान्डिडेसी भनौँ दिने भइहाले, मुख्य कुरा भनेको चाहिँ हामी भोटर्स अवेर, एजुकेटेड र यो छान्ने कुरामा चाहिँ एकदमै सशक्त हुनुपर्छ। छान्ने उम्मेदवार छान्ने कुरामा सशक्त हुनुपर्छ। नयाँ भन्दैमा राम्रो हुन्छन् भन्ने चाहिँ कतै लेखा छैन होइन। अनि उमेर त भनौँ न पुराना नेता पनि एक जमानामा त 16 वर्षका थिए, बिस्तारै बुढा भयौँ होइन।
डेफिनेटली। हो।
अनि आज त्यही यङ मान्छे आज बुढो भयो, उसले त बिगारै भन्छौँ हामी होइन। त्यो तरिकामा चाहिँ आजका नयाँ भोलि पुराना हुन्छन् र 20 वर्षमा तपाईँले आफै कोस्न सक्नुहुन्छ नि त, ए यो त खतम रहेछ भनेर। त्यो कारणले गर्दाखेरि आजै चाहिँ कसलाई मत दिने भन्ने छान्दाखेरि व्यक्तिलाई हेर्नुहोस्, पार्टीभित्रको नि व्यक्तिलाई हेर्नुहोस् होइन। माओवादीमा पनि कोही कोही राम्रो होला, एमालेमा पनि कोही कोही राम्रो होला, रासपामा कोही कोही राम्रो होला, कङ्ग्रेसमा पनि कोही कोही राम्रो होलान्।
सबैमा कोही न कोही राम्रो हुन्छन्, किनभने 4-5 लाख मान्छे हुन्छ पार्टीमा, सबै खत्तम भन्ने त हुँदैन नि त, एउटै भाँडामा राख्न मिलेन नि त 5 लाखलाई। पार्टी कसलाई पनि भोट हाल्न पाइयो, व्यक्ति हेर्नुहोस्, उसका पुराना रेकर्ड हेर्नुहोस्, उसले राम्रो काम गरेको छ कि छैन हेर्नुहोस्, कति विज्ञ छ हेर्नुहोस्, उसको चाहिँ शिक्षाको स्तर एकचोटि मापन गर्नुहोस्, त्यसपछि भोट हाल्नुहोस्। तर नयाँ भनेर चाहिँ भोट त्यसको अर्थ छैन। नयाँमा नि नराम्रा मान्छे हुन्छ।
जस्तो एउटा यो त एउटा इक्जाम्पल हो होइन, मैले एउटा इक्जाम्पल किनभने अहिलेको एपिसेन्टर भनेकै झापा 5 हो। अब त्यहाँ चर्चा चाहिँ बालेन शाह र केपी शर्मा ओलीको छ होइन। तपाईँ भन्नुहुन्छ नयाँ भन्दैमा भोट पनि नगर्नुहोस्, अब भोट कसलाई गर्ने भन्ने प्रश्न चिन्ह। स्पेसली मैले इक्जाम्पल लिएँ है यहाँ। अब बालेन शाहको पनि त्यतिकै चर्चा छ, केपी शर्मा ओलीको त भइ नै हाल्यो। अब एउटा यो चाहिँ यसलाई अनर्थ नलिनु होला, तपाईँको मैले एउटा तपाईँको क्वेसनमा मैले यो तपाईँसँग अर्को क्वेसन थपेँ मात्रै हो।
हजुर हो।
त्यसो भए बालेन शाहले जितेको राम्रो कि केपी शर्मा ओलीले जितेको राम्रो?
अनि यस्तो झापा 5मा दुईवटा मात्रै उम्मेदवार छैनन् हेर्नुहोस् है है
है त मैले एउटा चर्चाको हिसाबले इक्जाम्पल दिएको।
झापा 5मा दुईवटा मात्रै उम्मेदवार छैन। म भयो भने म चाहिँ कोही तेस्रो उम्मेदवारलाई भोट हाल्थेँ, किनभने भनौँ एकजना पुराना नेतै पऱ्यो, पुरानो भन्दैमा जज गर्नु हुँदैन होइन, पुरानो भन्दैमा नराम्रो सबै हुने भन्ने पनि हुँदैन र नयाँ भन्दैमा सबै राम्रो भन्ने पनि हुँदैन। अब त्यो हिसाबमा चाहिँ अब मैले बालेनजीको कुरा गर्दाखेरि चाहिँ अब उहाँमा त्यो मेबी धैर्यता अथवा चाहिँ कुटनीति अथवा चाहिँ रोकिएर सोचेर डिसाइड गर्ने क्षमता चाहिँ अझ डेभलप भएको, विकास भएको जस्तो चाहिँ देख्दिनँ। किनभने एफ रासोपा, एफ एमाले, एफ काङ्ग्रेस भन्ने पनि उहाँ नै हो। महानगरको मेयर, सबभन्दा ठुलो महानगरको मेयर हुनु भने सानो जिम्मेवारी तपाईँको चाहिँ काँधमा होइन। त्यो हुँदाखेरि त्यो बोल्न कति सुहाउँथ्यो र त्यो खालको चाहिँ आक्रोशमा चाहिँ कन्ट्रोलै भएन भने उहाँ अहिले लड्नु भइरहेको छ प्रतिनिधि सभामा मात्र बस्नलाई होइन कि प्रधानमन्त्रीको लागि। र के मेयरबाट एकचोटि भनौँ न एक दुईचोटि पनि सदनमा नगइकन अर एक भनौँ न एउटा दुईवटा कार्यकाल पनि त्यो सदनमा नबसिकन ठाडै प्रधानमन्त्रीमा दाबी गर्नु के उहाँ तयार हुनुहुन्छ त? र अर्को उहाँको अग्रेसिभनेस पनि हेर्दाखेरि सिंहदरबार जलाइदिन्छु भनेपछि ल ठिक छ, यो एउटा कुरा त त्यो ठाउँमा बसेर त्यो भन्न नमिल्ने हो। सिंहदरबार भनेर त देशको हो नि, कसैको व्यक्तिगत कुरा होइन। सिंहदरबार जलाइदिन्छु भनेर काठमाडौँ महानगरको मेयरले भन्न नमिल्ने कुरा हो, आवेशमा आएर भनिदिनु भयो। त्यसबाहेक त्यसको लागि त अपोलोजी चाहियो नि त देशलाई, त्यसको माफी चाहियो नि त हामीलाई, माफी त माग्नु पर्ला त सायद होइन देशवासीसँग। मबाट चाहिँ सिंहदरबार जस्तो ठाउँ जलाउने कुराबारे चाहिँ यस्तो भन्नु, यो मेरो अभिव्यक्ति नराम्रो थियो, मैले नसोचिकन गरेँ भन्ने त्यो सरी भन्ने पनि आएन। भोलि जनतासँग जवाफदेही हुँदाखेरि केही कुरा चित्त नबुझ्ला, उहाँले तै पनि गर्नु होला। र भोलि बिराको ठाउँमा चाहिँ यदि हामीसँग जनतासँग चाहिँ सरी म क्षमा प्रार्थी छु पनि भन्न सक्नु भएन भने त्यो त भनौँ न पुराना नेताभन्दा नयाँ कसरी फरक, एउटा कुरा थियो भयो। दोस्रो भनेको चाहिँ हामी संसारको चाहिँ एकदम सेन्सिटिभ ठाउँमा छौँ, यता इन्डिया यता चाइना, र यो हुँदा दुवैजना चाहिँ तपाईँको ग्लोबल सुपर पावर्स, अन्तर्राष्ट्रिय शक्ति मुलुक हुने चाहिँ तर्खरमा छन् होइन, उछिन्ने एउटाले अर्कोलाई उछिन्ने क्रममा छन्। यो हुँदाखेरि हामी दुइटैसँग खुला सिमाना राख्छौँ र त्यही खालको आक्रोश चाहिँ सपोज उहाँले चाहिँ यी दुई देशका चाहिँ नेताहरूसँग चाहिँ एउटा भेटघाट गर्नुभयो, के चित्त बुझेन, आएर चाहिँ उहाँले फेसबुकमा चाहिँ एफ यो देशको प्रधानमन्त्री भनेर लेखिदिनु भयो भने त अब यहाँ द्वन्द्व एस्कलेट हुने कुरा छ, युद्ध हुने कुरा छ। तपाईँको चाहिँ अब अस्ति नाकाबन्दी हामीले नयाँ संविधानपछि देखा हो, यो कुरा त हामी ठुलो सङ्कटमा छौँ त।
हो।
र यो भूराजनीतिक हिसाबमा चाहिँ बालेनजी अहिले चाहिँ भनौँ न जुन हिसाबको उहाँको क्रोधमा कन्ट्रोल छैन, रिसमा कन्ट्रोल छैन, अनि जुन हिसाबको चाहिँ उहाँलाई ल मेकिङ एक्सपिरियन्स छैन होइन, महानगरको मेयर भएर सिधै प्रधानमन्त्री यो ठुलो लिप हो, 2 क्लास पढेर सिधै PhD गर्न गए जस्तो कुरा हो होइन, त्यो ज्ञान चाहिँ हुनुपर्छ। बेला भएको छैन भन्छु म, र बेला भएको छैन। र अर्को कुरा भनेको चाहिँ यहाँ ठुलो जियोपोलिटिकल सङ्कटमा पर्छौँ यदि त्यही खालको चाहिँ उग्र अग्रेसिभ कुराहरू चाहिँ उहाँको त्यो सामाजिक सञ्जाल मार्फत होस् अथवा चाहिँ कुनै त्यो स्पिच दिने ठाउँमा चाहिँ निस्क्यो भने हामीलाई समस्या पर्न सक्छ। र यो कुराको बारेमा चाहिँ हामी एकदम सचेत हुनुपर्छ। जेलेन्स्कीलाई युक्रेनलाई चाहिँ भनौँ न युद्धग्रस्त बनाउनलाई 2 वर्ष 9 महिना लागेको थियो, 5 वर्ष पनि छोडिदिनुहोस् होइन, किनभने उहाँ पनि पोलिटिकल ब्याकग्राउन्डको हुनुहुन्थेन, डिप्लोमेसी कसरी काम गर्छ होइन, हरेक ठाउँमा चाहिँ रिसाएर त गर्न पाइएन नि त, काहीँ त डिप्लोमेसी पनि युज गर्नुपर्छ, कुटनीति लगाउनुपर्छ, रिसाइहाल्नु हुँदैन। त्यो एफ रासोपा एफ एमाले भन्ने कुरा रिसेन्टली आएको।
त्यो बिस्तारै चेन्ज होला नि त फेरि उहाँमा, त्यो आउला नि त, परिवर्तन आउला नि त उहाँमा पनि।
अनि प्रधानमन्त्री भएपछि सुध्रिन्छ भन्ने कुरा त त्यो अलि मिलेन नि त फेरि।
त त्यसो भए जेनजीले उहाँलाई किन त्यसरी सपोर्ट गर्यो त? उहाँ केपेबल थिएन भने जेनजीले किन त्यसरी सपोर्ट गर्यो बालेनलाई?
अनि यस्तो तपाईँको जज बन्न पनि रिक्वायरमेन्ट हुन्छ कि होइन, न्यायाधीश बन्नलाई पनि रिक्वायरमेन्ट हुन्छ। न्यायाधीशको काममा जज गर्ने मान्छे ठिक हो कि गलत, उसलाई न्याय चाहिँ भनौँ न अब गुनेगार हो कि त उहाँ चाहिँ गुनेगार होइन भन्ने कुरा छुट्याउनलाई पनि क्वालिफिकेसन चाहिन्छ। हामी जेनजी चाहिँ पोलिटिक्समा मेबी भर्खर भर्खर आयौँ होइन। मेरो केसमा म 2017देखि एक्टिभ थिएँ। धेरै जेनजी साथीहरू चाहिँ 6 महिनादेखि सायद होइन अलिकति पोलिटिक्समा अझ बेसी चासो गर्न थाल्नु भयो होला। र त्यो हुँदाखेरि चाहिँ दुई चार शब्द राम्रो गयो होइन, हिरोइक कुरा निस्क्यो मुखबाट, पुरानो नेताप्रति गाली निस्क्यो भने चाहिँ एक हिसाबले ओ यो मान्छे ठिक रहेछ। तर के गाली गर्नु मात्र चाहिँ पुग्छ? गाली मात्र गरेर चाहिँ प्रधानमन्त्री हुन त खासमा पुग्दैन नि त। त्यसको लागि त तपाईँ सांसद हुनु पऱ्यो, तपाईँले कति वर्ष कानुन बनाउनु पर्ला, नीति नियम यसरी बनाइन्छ, देश यसरी चल्छ, राज्य संयन्त्र यसरी चल्छ भन्ने एक्सपिरियन्स चाहियो नि त। त्यो मेरो एकदम सिम्पल कुरा छ, एक्सपिरियन्स छैन। र जुन तरिकाको चाहिँ अग्रेसिभ नेचर छ, जुन तरिकाको चाहिँ सिधै बोल्ने कुरा छ, जुन कुराको चाहिँ कुटनीति छैन, जुन आजसम्म हामीले देखेका छैनौँ, त्यो हिसाबमा चाहिँ देश ठुलो भूराजनीतिक सङ्कटमा पर्न सक्ने सम्भावना छ। त्यो भएर चाहिँ उहाँको अहिले बेला भएको छैन। सायद उहाँ प्रधानमन्त्री हुनुभयो भने एक तरिकाको हामीलाई चाहिँ अलिक गाह्रै पर्छ देशलाई भूराजनीतिक हिसाबमा, डेलिभरीको कुरामा पनि पर्ला होइन, भनेका कुरा पुरा नहोलान्। जस्तो महानगरको मेयर हुनुभन्दा पहिला उहाँको प्रतिबद्धता पत्रमा पनि तपाईँको भनौँ न धेरै कुरा थिए त, सिसिटिभीका सब कुरा थिए।
त्यसो भए ओके।
उहाँले जुन तरिकाको त्यो डेलिभरी सोचे जस्तो आएको छैन। ठिक छ ल, त्यो नेसनल क्राइसिसमा पर्ने कुरो होइन, डेलिभरीको कुरा धेरै भयो देश विकास नहोला, तर जुन तरिकाको अग्रेसन छ त्यसले चाहिँ नेपाललाई जियो पोलिटिकल सङ्कटमा पार्न सक्ने सम्भावना छ। अब यो हुँदाखेरि चाहिँ चान्स कसलाई दिने त भन्ने पनि कुरा आउँछ। हेर्नुहोस् होइन, प्रधानमन्त्री कसलाई बनाउनु त? मेबी अब एकदम एक तरिकाको कम्पेरिटिभली सफा छवि भएको उहाँको पनि छ आफ्नो आफ्नो, मेबी स्वर्णिम अग्ले हो कि त, मेबी गगन थापा हो कि त, मेबी अरू कोही होलान् होइन। अनि उहाँहरूलाई चाहिँ बनाउँदाखेरि बेटर हुन्छ, किनभने पोलिटिकल स्कुलिङ भएको, सब सांसद भएको, ल मेकिङ कसरी चल्छ, राज्य कसरी चल्छ थाहा भएको स्कुलिङ भएका मान्छे हुन्। अब दुधले धोएको त कोही छैनन् हेर्न, त्यो म मान्छु, तर अनभिज्ञ अनप्रिपेयर्ड मान्छे जाँदा, इनएक्सपिरियन्स मान्छे जाँदाखेरि देश झनै ठुलो सङ्कटमा चाहिँ जान सक्छ भन्ने, र विशेष गरी जुन इन्डिया र चाइनाको बिचमा छौँ हामी, हामीलाई झनै सङ्कट चाहिँ यो छान्ने बेलामा चाहिँ ख्याल ख्याल गर्नु हुँदैन।
तर अब जनताले भनौँ न, या जेनजीले पनि भनौँ, बालेन शाह भनेर यस्तरी गुहारिराख्नु भएको छ, जेनजी मोमेन्टको बेला पनि गुहार्नु भयो। त्यसो भए जेनजी मोमेन्ट तुइनुमा बालेन शाहको हात छ त? तपाईँको हिसाब, मैले तपाईँको कुरा, तपाईँको पर्सेप्सन लिँदैछु।
होइन, यो चाहिँ यस्तो भन्छु म, हेर्नु है, अब यो चाहिँ म किताब लेख्दैछु, यो चाहिँ किताबमा आउँछ। एक तरिकामा उहाँको छैन चाहिँ भन्न मिल्दैन, म त्यति चाहिँ भन्छु।
छोटकरीमा जस हात छ।
उहाँको स्टेप्सहरूले पनि यो आन्दोलनलाई चाहिँ एजेन्डा पुरा नभइकन निर्वाचन हुने मोडमा पुर्याएकै हो, त्यो चाहिँ हो।
त्यसो भए तपाईँले अघि अहिले भर्खरै भन्नुभयो कि अब केपेबल त उहाँ हुनुहुन्न प्रधानमन्त्रीको कन्टेक्सको लागि।
प्रधानमन्त्री हुनलाई चाहिँ उहाँको अलिकति पढाइ पुग्दैन भन्छु म चाहिँ।
अब यो कुराहरू सुन्दाखेरि त जनताको त डेफिनेटली तपाईँलाई धेरै गाली आउनेवाला नै छ।
डेफिनेटली आउनेवाला छ।
यो विम्प हो कि के हो खास? यो अहिले जताततै हेऱ्यो भने घन्टी बालेन शाह मात्रै छ त, यो के हो खास? तपाईँले नि स्टडी गरिराख्नु भयो होला नि यो विषयमा।
यो डेफिनेटली विम नै हो। एउटा भनेको पुरानो प्रतिको हेट्रेड, पुरानो प्रतिको घृणा, त्यो हुँदाखेरि पुरानोले गर्दै गरेनन्, अब नयाँले चाहिँ गर्लान् कि भन्ने, नयाँले गर्लान् कि भन्ने चाहिँ हो। तर हामीले यसलाई एकदम क्रिटिकल्ली हेरौँ न, ध्यान दिएर संवेदनशील भएर हेरौँ यो कुरालाई। भनौँ न, हामी यदि भोटर्स एजुकेटेड भएमा, मतदाता यदि आफ्नो क्षेत्रमा को को उठिरहेको छ त्यो सबै उम्मेदवारको चाहिँ मजाले ब्याकग्राउन्ड रिसर्च गरेर भोट हाल्यौँ भने चाहिँ सुशासन आउँछ हेर्नुहोस्। तर यो चाहिँ अहिलेको तपाईँको विम नै हो, किनभने पुरानालाई साइड लगाइदिने, नयाँ नयाँ नयाँ। जस्तो एकपालि माओवादीको विम थियो, माओवादीको हुइम हुँदाखेरि सर्वाधिक मत जितेको पनि हो माओवादी, होइन? त्यो हुँदाखेरि स्विजरल्यान्ड पनि हुने थियो खासमा नेपाल त्यतिखेरको कुरो अनुसार, होइन?
20 वर्ष अगाडिको कन्टेक्स्ट, उहाँले 20 वर्षमा स्विजरल्यान्ड बनाउँछु भन्नुभएको थियो नि त।
20 वर्षमा स्विजरल्यान्ड हुने कुरा थियो, तर उहाँकै चाहिँ उम्मेदवार चाहिँ यो चुनावी प्रचार प्रसारमा जाँदाखेरि गाडी चाहिँ खाल्टोमा चाहिँ हिलोमा अड्काइदिएको थियो कि भनौँ, स्विजरल्यान्ड त भएन छ। त्यतिखेरको विमको भोट वेस्ट भयो, स्विजरल्यान्ड पनि भएन देश। यो पालि पनि विम छ, नयाँलाई हाल्ने भन्ने नै विम छ, तर म नयाँमा पनि राम्रो हुन्छ पुरानोमा पनि राम्रो हुन्छ भन्ने मान्छे, नयाँमा पनि नराम्रा पनि छन् पुरानोमा पनि नराम्रा छन् भन्ने मान्छे। त्यही भएर यदि विमले भोट हाल्ने भयो भने 5 वर्ष चाहिँ सायद वेस्ट हुनसक्छ, किनभने विम हामी पहिला पनि देखायो, माओवादीको विम पनि देखायो। योपालि चाहिँ सोचेर सम्झेर जसलाई भोट हाल्नु छ तपाईँको स्वतन्त्रताको कुरा हो, तर ब्याकग्राउन्ड स्टडी गरेर होइन। पुरानाकाले पनि नचाहिँदा मान्छेलाई टिकट दिएका छन्, नयाँले पनि योपालि नचाहिँदा आफ्ना पुराना काण्ड भएका मान्छेलाई नै टिकट दिएका छन्। त्यो हुँदाखेरि विमको पछाडि नलागौँ, ध्यान दिएर। यो चुपचाप कुनै छाप भन्ने हुँदैन, सोचेर छाप, चुपचाप होइन यो छाप हुँदैन, सोचेरै छाप गरौँ।
ओके, त्यसो भए मिराज, अब हामी जहिले पनि भनौँ न अरूको खेदो खनिराख्ने कि कन्स्ट्रक्टिभ कमेन्टमा पनि ध्यान दिनुपर्छ कि के लाग्छ तपाईँलाई? किनभने अहिलेको सिनेरियो हेर्दाखेरि एउटा पार्टीले या एउटा व्यक्तिले अर्को उसको राइभललाई होइन खेदो खनिराखेको देख्छौँ।
हो,
मलाई चाहिँ जहाँसम्म लाग्छ कन्स्ट्रक्टिभ कमेन्टमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। कन्स्ट्रक्टिभ वेमा अलिक क्रिटिसाइज पनि गर्दाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ, जुन चाहिँ भइराखेको छैन।
यो तपाईँको के भन्दाखेरि अब यदि कम्पिट गरिरहेको छ भने त सायद प्रतिस्पर्धाको त एउटा नियमै हो होइन, आफ्नो प्रतिस्पर्धीलाई चाहिँ नराम्रो भन्नु त्यो पर्छ पर्छ होइन। यदि म नि प्रतिस्पर्धा गरिरहेको भए सायद मैले नि भन्थेँ होला कि, किनभने म पनि मलाई मेरो आइडियाको माया छ र म ठाउँमा पुगेर म राम्रो गर्छु भन्ने हुन्छ नि त, मान्छे सबैलाई हुन्छ, आफ्नो आइडियाको माया हुन्छ, आफूले राम्रो गरौँला भन्ने हुन्छ। प्रतिस्पर्धामा कराउनु, यसले यो बिगाऱ्यो भन्नु स्वाभाविक कुरा हो। त्यो बाहेक कन्स्ट्रक्टिभ क्रिटिसिजम जुन हजुरले भन्नुभयो त्यो गर्नु पनि एकदम जरुरी छ। र नेतालाई चाहिँ झनै कुनै नेताको फ्यान भन्ने हुँदैन होइन, नेता हो, उसले बाटो बिराउन पनि सक्छ, राम्रो गरेछ कि राम्रो गरेको छैन भन्ने पहिलाका कुराहरूले हेर्ने हो। जस्तो केपी ओलीकै कुरा गर्दाखेरि चुच्चे नक्साको उसको स्ट्यान्ड लिँदाखेरि म पनि ओह यो मान्छे ठिक छ भन्ने भयो। त्यसपछि आन्दोलनभन्दा पहिला जे भयो अब के गरे होला यो त खतम भयो त, यो दसैँको मुखमा नेटै बन्द गरिदिएको छ, कतिको व्यापार त्यसबाट हुन्छ भन्ने। मैले सबै नेतालाई लगभग राम्रो गर्दा चाहिँ ताली, म 17 वर्ष हुँदाखेरि आज 25 भएँ, यो तपाईँको 7-8 वर्षमा चाहिँ ताली गाली मैले सबै गरेँ होइन। अनि तपाईँको अब एमसिसी आउँदाखेरि पनि मैले विरोध गरेको हो होइन, राम्रो गऱ्यो भने ल ठिक छ राम्रो गरेछ अमेरिकाले भनौँला, तर कुनै नेता अथवा कुनै छिमेकी भन्दा पहिला देश आउँदैन। इन्डियाको कुरा गर्दाखेरि चुचे नक्साकोमा त म आफै समातिएर म रातभरि चाहिँ महेन्द्र पुलिस क्लबमा बसेकै हो होइन। देशको लागि यदि हितमा छ भने चाहिँ ओके, एक्सेप्टेबल मान्न सकिन्छ। तर यदि देश विपरीत कुनै नेता जान्छ अथवा कुनै मित्र राष्ट्र अथवा चाहिँ छिमेकी राष्ट्र जान्छ भने त्यहाँ होइन यो भएन चाहिँ भन्नुपर्छ, त्यो चाहिँ भन्दै आइरहेको हो म।
ओके ओके, जस्तो जनताको कुरा नै सोधौँ न, मिराजको पर्सेप्सन पनि राखौँ। अघि तपाईँले भन्नुभयो नयाँ भन्दैमा भोटै गर्नुपर्छ भन्ने पनि छैन, मूल्याङ्कन गर्नुहोस्। तर अब शेरबहादुर देउवा त यो रेसमा हुनुहुन्न, प्रचण्ड र केपी शर्मा ओली हुनुहुन्छ। जनताको माग के छ भने उहाँहरूले चाहिँ जित्नुहुन्न है भन्ने छ क्या।
हो
अनि तपाईँको चाहिँ के छ एउटा भित्री भाइब्स, पुराना मान्छे आउनुपर्छ? मैले इक्जाम्पल मात्रै लिएँ उहाँहरूको।
हो, होइन पुरानो मान्छे आउनुपर्छ भन्ने नि कतै भन्दिनँ म है। मान्छे जो आउँछन् जसो आउँछन् त्यो त अन्त्यमा भोटिङको रिजल्ट आएपछि, पोलको रिजल्ट आएपछि थाहा भइहाल्छ। त्यो चाहिँ मेरो एउटा बोलीले केही हुनेवाला होइन, त्यो त आखिरमा जनमत हो, त्यो थाहा हुन्छ। त्योभन्दा पहिला हामीले चाहिँ हाम्रो कन्ट्रोलमा भनेको हामीले कुन उम्मेदवारलाई भोट गर्छौँ र भोट कसलाई गर्ने भनेर चाहिँ नयाँ वा पुरानो वा पुरानो पार्टी वा नयाँ दल त्यो भनेर भन्दा पनि उसले पास्टमा के गरेको छ, उसले भनेको कुरा कति डेलिभर भएको छ होइन, यो कुरा थाहा र स्कुलिङ छ कि छैन। यदि ल मेकिङको लागि कम्पिट गरिरहेको छ भने ल मेकिङ स्कुलिङ हुने खालको मान्छे हो कि होइन। यदि प्रधानमन्त्रीको लागि कम्पिट गरिरहेको छ भने प्रधानमन्त्री हुने उसलाई ट्रेनिङ छ कि छैन। यो जोक होइन प्रधानमन्त्री भनेको। त्यही भएर यसमा एकदम संवेदनशील भएर चाहिँ आफ्नो भोट हाल्नुपर्छ। नेता खराब भयो पछि भन्ने हो, सुरुमा जनताले भोटिङ चाहिँ एक्सर्साइज गर्ने पावर हो, त्यसको लागि आफैले पनि ट्रेनिङ लिनुपर्छ। हामी कन्स्ट्रक्टिभ क्रिटिसिजम दिनैपर्छ, मजाले जज गर्नैपर्छ, पुराना पाना पल्ट्याउनै पर्छ र त्यसपछि मतदान गर्नुपर्छ।
तपाईँलाई मैले सिम्पल क्रस क्वेसन गरेँ, सिम्पल वेमा एन्सर दिनु होला।
हजुर,
प्रचण्ड अर एल्स केपी शर्मा ओली दुईजनाबाट एकजना प्रधानमन्त्री फेरि हुनुभयो भने के एक्सेप्टेबल छ?
होइन, यस्तो यो हेर्नु है, अब यो चाहिँ म I have to be politically correct र मैले एकदम यहाँ कन्स्ट्रक्टिभ भएर क्रिटिकल भएर एन्सर गर्नुपर्छ। यो भनेको चाहिँ प्रधानमन्त्री कसरी हुन्छ भन्दाखेरि जनताले जसलाई धेरै जिताउँछ अल्टिमेटली आएर उनी प्रधानमन्त्री हुने, भनौँ न उसको पार्टी चाहिँ जितेपछि प्रधानमन्त्री हुने हो। र हाम्रोमा त अब यो गठबन्धन भन्ने कुरा छ होइन, त्यो भएपछि जितेर पनि प्रधानमन्त्री नहुने पनि सम्भावना हुन्छ। यो त एकदम त्यो डाइस गेम जस्तै हो कि के लुडो जस्तै कुरा हो। त्यो भएको कारणले जनमतले जे ल्याउँछ त्यो त्यही मान्ने हो हामीले। बालेन यदि हो भने बालेन, अब केपी हो भने केपी, त्यो मैले भन्ने कुरा होइन कि।
तर मैले एउटा तपाईँलाई एज अ युथ सोध्दैछु कि, किनभने सबैको चाहना के छ त त्यो मैले तपाईँलाई भनिसकेँ, एक्सेप्टेबल छ भन्ने कुरा छ।
हजुर हजुर।
उहाँहरू फेरि सत्तामा आउनुभयो भने अर्को विद्रोह हुन्छ भनेर त एउटा जमातले त आह्वान गरिसक्नु भएको छ। मैले तपाईँलाई as a citizen, as a youth political correct हुनुपर्छ भन्ने पनि छैन यसमा त, त्यो हिसाबले सोध्दैछु।
होइन, तर यस्तो भयो कि म अब एउटा ठाउँमा आइसकेपछि I have the responsibility कि मैले क्रिटिकल्ली चाहिँ सोचिवरी कुरा बोल्नुपर्छ।
तर मूल्याङ्कन त तपाईँले पनि गर्नुभयो होला नि, होइन?
मूल्याङ्कन मैले पनि गरेको छु। अब त्यो हुँदाखेरि चाहिँ अब एक्सेप्टेबल यस्तो यो यस्तो भयो कि यो कुरा भनेको चाहिँ एन्टायरली मेरो कुरा हो र प्रधानमन्त्री को हुने भने यो देशको कुरा हो। त्यही भएर म यसमा मेरो धारणा नराख्दै बेस्ट होला। एक्सेप्टेबल एक हिसाबले हेर्ने हो भने जनताको हिसाबमा यदि म पनि भनौँ न आम जनता भोट हाल्ने जनताकै तरिकामा हेर्ने हो भने चाहिँ मेबी एक्सेप्टेबल छैन।
डेफिनेटली हामीलाई एउटा ट्रान्जिसन चाहि नै राखेको छ। त्यो ट्रान्जिसनको phase we hope, fingers crossed, election पछि आउँछ होला, तर सम्भावना हामी धेरै न्यून देख्छौँ। अस्ति रविन्द्र सरले पनि भन्नुभयो कस्तो खाले गन्जागोल हुने हो थाहा छैन, त्यो डर त तपाईँमा पनि होला होइन, अघि तपाईँले पनि भन्नुभयो।
डेफिनेटली।
र अर्को कन्टेक्स्ट, विशेष गरी तपाईँले विद्रोह त गरिराख्नु भएको छ, एकचोटि त तपाईँलाई अब आन्दोलनमा आउनु भएन होइन, एकचोटि चाहिँ तपाईँले आह्वान गर्नुभयो यो मान्छे ठिक छ भने, त्यसपछि तपाईँ आन्दोलनमा आउनु भएन, यो मान्छे बेठिक रहेछ होइन। र अस्ति तपाईँले फेरि माइती घरमा एकदमै आन्दोलन गरिराख्नु भएको थियो, अनि तपाईँ विप्लवसँग गएर मिल्नुभयो, ए यो मान्छे दही चिउरे रहेछ भनेर पनि भने। यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? अहिले त तपाईँ पुरानै पार्टीसँग गएर मिल्नु भएछ नि भन्ने प्रश्न चिन्ह पनि आएको छ तपाईँमाथि।
हो, म एकदम यसलाई चाहिँ क्रमबद्ध रूपमा भन्छु है। सुरुमा म 8 तारिकमा आउँदिनँ भनेर मैले 7 तारिकमा चाहिँ बकाइदा टिकटक र मेरो सबै सोसियल मिडियाबाट आह्वान गरेको थिएँ। त्यो आज पनि हेरौँ, कहिले त्यो कतै गएको छैन त्यो भिडियो। 7 तारिकमा ल त्यो दुर्गा प्रसाईको कन्टेक्स्ट थियो, मलाई सबले झोले भन्नुभयो कि झोला त मैले कसैको जिन्दगीमा बोकेको छैन, मैले त राम्रो गऱ्यो भने गाली, सरी राम्रो गऱ्यो भने ताली, नराम्रो गऱ्यो भने गाली गर्दै बसेको मान्छे हो। त्यो हुँदाखेरि 7 तारिकको दिन चाहिँ दुर्गा प्रसाईलाई भेटेर आउँदा उहाँले फोटो हाल्नुभयो, त्यो अर्कै क्याप्सन थियो, कुरा के भएको थियो त्यो अर्कै भयो। त्यो भएपछि मलाई व्यापक रूपमा चाहिँ झोले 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 भन्ने आयो। अब एक हिसाबले चित्तै बुझ्यो, किनभने मलाई कराइरहेका मेरै जेनेरेसनका मान्छे थिए होइन। त्यो भेट्दैमा चाहिँ भनौँ न, भेट्न त जसको पनि जम्का भेट हुनसक्छ, म भेट्नै गएको हो, म आन्दोलनमा नआउनुहोस्, तपाईँ हस्तक्षेप नगरिदिनुहोस् भन्नै गएको हो। त्यो बकाइदा मैले भनेँ, तैपनि त्यो झोले भन्ने एउटा ट्याग लगाइयो। यदि कुरा सुनिएको भए होइन, के लेखेको छु यसो हेर्दाखेरि त्यो थाहा हुन्थ्यो कि म त्यहाँ चाहिँ खालि नआउनुहोस् भन्नलाई गएको, त्यो बाहेक अरू के भन्नलाई गएन थाहा हुन्थ्यो। त्यो भएर मलाई चाहिँ त्यो डिस्कर्डमा बोलाएर नाना थरी गाली गरेँ, सरी भन्, सबैलाई सरी भन्, एक एकजनालाई भन् भने। मेरो त्यो चाहिँ आत्मसम्मानले दिएन, म सरी भन्दिनँ किनभने मैले बिराएको छैन, जानु भेट्न त म पाउँछु होइन, तर एउटा त क्यारेक्टर हेर न, ब्याकग्राउन्ड हेर, व्यवसाय गरेर आफ्नै खुट्टामा उभिएको मान्छे, 7-8 जनालाई रोजगारी बकाइदा दिइरहेको मान्छे, म त्यहाँ गएर मेरो आन्दोलन तुहाउन कसैले बोलाउनेवाला छैन। त्यो भयो, त्यो भने, त्यो भन्दाखेरि पनि यति भने कि मलाई हो भनेर भयो, ल ठिक छ तपाईँहरूलाई म त्यति नै स्वार्थी होइन, यो चाहिँ यो पछाडि के छ, कुनै षड्यन्त्र छ, कुनै केही छ जस्तो लाग्छ भने त्यहाँ धेरै अरू लिडर्स हुनुहुन्छ, तपाईँहरू जानु, म आउँदिनँ आन्दोलनमा, मैले भनेकै हो। आज नै 7 तारिकको त्यो टिकटक भिडियो हेर्नुहोस् छ। त्यसपछि क्रान्ति भयो एक तरिकामा, सरकार ढल्यो। 9 तारिकको बेलुका भिडियो बनाएर ठिक छ मेरो काम भयो, मेरो एउटा सन्देश पुर्याउने काम थियो, देशमा चाहिँ एउटा क्रान्ति आयोस् भन्ने मलाई मेरो क्रान्तिको माया थियो, क्रान्ति आयो, मेरो काम आजबाट सकियो, म पोलिटिक्समा एक्टिभ हुँदिनँ भने।
त्यसपछि लगभग तपाईँको अब त्यो भयो। अनि त्यसपछि हेरेँ त्यसका 2-4 दिनहरूमा चाहिँ आन्दोलन भयो, न माग पुरा भयो, न सुशासन आयो, भ्रष्टाचार निर्मूल भयो, केही पनि कुरा भएनन्। 7 साल, 46 साल, 63 साल सबै आन्दोलनले व्यवस्था परिवर्तन ल्याए अथवा देशमा केही न केही लिएर आए, एडभान्स केही कुरा लिएर आए, अग्रगामी कुरा ल्याए, लोकतन्त्र प्रजातन्त्र लिएर आए। मेरो 2082 सालको आन्दोलनले के लिएर आयो होइन? म त एक्टिभली लागेको थिएँ, म त क्रान्तिको परिकल्पना त 17 वर्षको उमेरदेखि गरेँ, त्यो भएर यो भएन भनेर अनि त्यसपछि फाइनली म लगभग 15 तारिकमा चाहिँ हुँदै भएन, अब यो देशले नै खोजेको अवस्था छ, यो अर्थहीन आन्दोलन हुन के अरे होस् भन्ने म चाहन्न, उपलब्धिहीन आन्दोलन यो होस् भन्ने म चाहन्न, त्यो कारणले म स्टेप इन गर्नै पऱ्यो भनेर म आएको हो। अब यी सबै कुरा बकाइदा लेखा छ, यदि हेर्नुभयो भने पनि थाहा हुन्छ कि। र त्यो राजेन्द्र बानिया सरको चाहिँ इन्टरभ्यूमा कसैले भनाइन मलाई त आन्दोलनमा आइनस् भनेर, म आफै गएर बकाइदा जे हो सत्य त्यो भनेको। यदि कसैले निकालेको हो भने पनि ए यो मान्छे ठग रहेछ भन्न मिल्थ्यो, जहाँ कि सबै कुरा मैले पहिला जे भनेको छु म त्यही अनुसार गर्दै आएको छु। र त्यो हुँदाखेरि पनि म माथि थरीथरीको आरोप लाग्छ। अब दोस्रो कुरो हजुरले भन्नुभयो विद्रोह किन के अरे फेरि विरोध किन गरे, सरकार गठन भइसक्यो, सरकार गठन भएर देश चाहिँ यत्रो 82 सालको ठुलो आन्दोलनपछि चुनावतिर होमिनु जुन स्केजुअल थियो त्यसलाई प्रिपोन गर्नु मात्रै हाम्रो एजेन्डा थियो त, हाम्रो मर्म त्यो थियो त आन्दोलनको। फ्रस्ट्रेसनलाई एड्रेस होस्, रोजगारी पाएको छैन भने रोजगारी पाऊँ, छोराछोरी चाहिँ बाउआमालाई छोडेर परिवार तोडेर विदेश गएर काम गर्नु नपरोस्, त्यहाँ सेटल हुनु नपरोस्, यी सबै युवा चाहिँ विदेश गयो भने नेपाललाई दोस्रो जेनेरेसन अफ नेपाली कसले दिन्छ? बच्चा त विदेशमै जन्मिने भयो त नेपाली, भनेपछि हाम्रो जनसङ्ख्या त घट्दै घट्दै जाने भयो। यो हुँदा अर्थतन्त्र ओह्रालो लाग्नेदेखि लिएर धेरै कुरा चाहिँ नराम्रो हुन्छ देशलाई। त्यो भनेर म 5 महिनासम्म लडेँ है, आन्दोलन गरेँ, के गरेँ, आफ्नै दुखेसो छ मेरो त्यो, अब त्यो मलाई नै थाहा छ, अब भनेर हुँदैन, भनौँ न कति प्रेसर छ, कति जिम्मेवारी छ। एक हिसाबले त्यो देशको एन्टायर जिम्मेवारी नै मैले मेरो छातीमा बोकेको छु भनेर त्यो कति दिन नसुती जान्थ्यो, कति दिन दिनरात मिटिङ पढ्दैमा जान्थ्यो, के गर्दा ठिक होला, कसो गर्दा ठिक होला भन्दै जान्थ्यो। त्यो हुँदाखेरि सरकारसँग चित्त नबुझेर र यो आन्दोलनको निष्कर्ष चाहिँ केवल मध्यावधि चुनाव मात्र भएर चाहिँ होइन, आन्दोलनको मर्म पुरा गर्नुपर्छ भनेर विद्रोहमा निस्क्यो, यो क्लियर। त्यसपछि म माओवादी भएँ भन्ने जुन चाहिँ ममा आरोप छ, काङ्ग्रेसले 63 सालमा लोकतन्त्र ल्याउनलाई माओवादीसँग कार्यगत एकता गरेर लोकतन्त्रको स्थापना गरे हो त्यो जनआन्दोलनमा पनि। त्यसपछि ल नयाँकै कुरा गरौँ, रासपाले पनि पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाउनलाई माओवादीको सरकार माओवादीसँग चाहिँ विश्वासको मत दिएर सरकारमा जानलाई रासपा आफै गएको, त्यो पनि कार्यगत एकता हो। निरज ढुङ्गानाको टोलीले एउटा माग थियो सर्वपक्षीय सरकार, नागरिक सरकार, दोस्रो माग थियो संविधान संशोधन, तेस्रो माग थियो जेनजी आन्दोलनका दुईवटा माग पुरा। यसमा बकाइदा सिग्नेचर गरेर हजुरलाई फोटो पनि पठाउन सक्छु, त्यो अग्रिमेन्ट गरेको छौँ। यो कार्यगत एकता हो, उहाँको आइडियोलोजी मैले एड्याप्ट गर्ने भन्ने कुरो होइन।
ओके।
तर यो हुँदाखेरि म माओवादी भएँ, जबकि म आफै व्यवसायी उद्यमी मान्छे, म आफै चाहिँ प्राइभेट सेक्टर्सले बढीसम्म बढी पर्यटनमा चाहिँ इन्भेस्ट गर्नुपर्छ, इनर्मस पोटेन्सियल छ नेपालमा भन्दै हिँडेर यो उद्योग कल कारखानालाई चाहिँ प्रोत्साहन गर्दै हिँड्ने मान्छे, पर्यटनलाई प्रोत्साहन गर्दै हिँड्ने मान्छे, म कहाँ कम्युनिजम, म कहाँ मार्क्सवाद, म कहाँ लेनिनवाद यो मान्दिनँ नि, मलाई त अर्थतन्त्र चाहियो, सबभन्दा सुरुमा चाहिने तन्त्रै यही हो भन्ने मान्छे। भनेपछि मेरो र माओवादीको त्यतिखेर कार्यगत एकता थियो, विप्लवको कार्यगत एकता थियो, त्यो मिल्न गएको होइन। त्यो मिलेर सङ्घर्ष गरौँ, देशमा संविधान संशोधन गरौँ, अघि मैले भने नि भ्रष्टाचार निर्मूलका कुराहरू सुशासनका लागि संविधान संशोधन गर्न अति आवश्यक छ, 5 वर्ष यस्तै सरकारको लागि अति आवश्यक छ। त्यो मेरो मुद्दा होइन नि त, त्यो त देशको मुद्दा बोकेर गएको म जेनजीका माग पुरा होस्, त्यो देशको चाहिँ एजेन्डा हो। अनि त्यो गरेर जाँदाखेरि चाहिँ मलाई विप्लवको ट्याग लाग्यो। म कतैबाट पनि म कम्युनिजम मान्ने मान्छे होइन।
होइन, अलिकति जनताको गुनासो के छ भने आज क्लियर पनि गर्न पाउँदै हुनुहुन्छ, बरु कुलमान घिसिङ सरलाई हेल्प मागेको भए हुन्थ्यो, अलिकति सच्चा छविको हुनुहुन्छ, बरु हर्क साङपाङलाई सपोर्ट मागेको भए हुन्थ्यो, किन विप्लव भन्ने प्रश्न चिन्ह आयो कि? अब बालेनसँगको तपाईँको भनौँ न सोचाइ पनि मिल्दैन होला, त्यो बेग्लै बाटो हो, तर यी दुईजना पात्रलाई तपाईँले सपोर्ट मागेको भए हुन्थ्यो भन्ने पनि थियो।
होइन, उहाँ दुईवटा निर्वाचनमा जाने भन्नु भइसकेको थियो, हामी निर्वाचनमा नजाने तर्फमा थियौँ होइन। अनि त्यो हुँदाखेरि अब हामीले कहाँ चाहिँ तपाईँको विप्लवसँगै मात्रै कार्यगत एकता गरे त, हामीले सहकारी पीडितको कुशलव केसी दाईसँग पनि गरे हो, त्यो पनि सबै फोटो छ कि, तर एउटा मात्रै हिट भयो कि। कार्यगत एकता हामी के अरे तपाईँको चाहिँ सहकारी पीडितसँग गऱ्यौँ, त्यसपछि चाहिँ हामी के भन्छ एउटा पार्टी अरू पार्टीसँग पनि गर्न तयार थियौँ, तर त्यतिखेरसम्म चुनावको माहौल आइसकेको थियो, टाइमै भएन।
ए
तर हामीले अरूसँग लाइन लगाएर कार्यगत एकता गर्न थालेको थियौँ, गरेको पनि हो होइन।
ए ओके।
त्यो हुँदाखेरि एउटाको मात्र चाहिँ चल्या हो कि, विभिन्नसँग गर्नु पऱ्यो हामीले।
ओहो, तपाईँ माओवादी होइन, कुनै कम्युनिस्ट होइन, प्रष्टै छ।
मेरो सिद्धान्तै मिल्दैन, म त समावेशी पुँजीवाद चाहिन्छ देशमा, उद्योग कल कारखाना व्यापारमा लाग्नुपर्छ नेपाली जनता, आफ्नो जीवनस्तर बढाउने, देशलाई देशको अर्थतन्त्रमा टेवा पुर्याउने, इकोनोमिकल्ली नेपालीलाई नेपालमै बाँच्नलाई गाह्रो नहोस्, एउटा आनन्दको जीवनस्तर, आनन्दको लाइफस्टाइल चाहिँ होस् भन्ने कुरा चाहिँ खासमा मेरो कुरा
एउटा आरोप पनि छ, अब हुन त तपाईँले भन्नुभएको छ कि छैन, धेरैले चाहिँ के भनिराख्नु भएको छ भने ठिकै छ आन्दोलन तपाईँले आह्वान त गर्नुभयो, अब धेरै स्टुडेन्ट्सहरू बित्नु भयो नि त 8 तारिक भनौँ न होइन, त्यतिखेर चाहिँ मिराज ढुङ्गानाले स्टुडेन्टहरूलाई स्कुल ड्रेसमै आउनुपर्छ भनेर आह्वान पनि गर्यो भन्ने आरोप पनि छ नि।
हो। त्यो मैले गरेँ होइन, ए त्यो त मेरो होइन, त्यो त अर्कै कसले गर्नु भएको भन्ने थियो है।
हो, आरोप चाहिँ छ है। ओके,
म त स्योर नभइकन नाम खुलाउन मिल्दैन। स्कुल ड्रेसवाला कुरा मेरो कुरा होइन, त्यो स्कुल ड्रेसवाला त मेरो कुरै होइन।
तपाईँको कुनै हात छैन यसमा, स्कुल ड्रेसमै आउनुपर्छ, यो किन यस्तो भयो, स्कुल ड्रेसमा आउनुपर्छ, यो प्रपर प्री प्लान थियो कि?
होइन, यस्तो अब यसलाई दुई तरिकामै सोच्न मिल्छ। अब एउटा एङ्गल भनेको चाहिँ मेबी प्रपर प्लान थियो कि भन्ने तरिकामा पनि मान्छेले सोच्न सक्छन्। दोस्रो भनेको चाहिँ मैले त्यतिखेर सुनेअनुसार स्कुल ड्रेसमा लगाएको विद्यार्थीहरूलाई चाहिँ अब भनौँ न त्यति साह्रो लट्ठी हानिहाल्ने गर्नु त त्यो त सरकारको बेइज्जत, पुलिस प्रशासनको बेइज्जत, त्यो सबैको बेइज्जत, त्यो काम गर्दैनन् भनेर चाहिँ खासमा त्यो तरिकामा चाहिँ भने हो।
हो।
अब त्यो अर्को प्रि प्लान भन्ने पनि एउटा एस्पेक्ट छ। हजुर, योमा त मेरो थिएन, म त होइन, म त अब सेन्टरमै कहाँबाट कहाँबाट आइपुगेँ होइन, त्यो कारणले होला।
तपाईँको चाहिँ कुनै आह्वान थिएन यसमा, त तपाईँको नाम किन यसरी मुसिरहेछ?
नाम भइसकेपछि चर्चा परिचर्चा त भइहाल्छ, हेर्नु राम्रो होस् नराम्रो होस्
होइन, तपाईँ यस्तो आफ्नो लाइफ अगाडि बढाइराख्नु भएको थियो होइन, फ्री लाइफ थियो, एक्कासी तपाईँ जेनजी मोमेन्टको लिडर जस्तै अगाडि देखिनु भयो, फेरि एकैचोटि गायब पनि हुनुभयो, फेरि एकैचोटि तपाईँ माथि सबैजना खनिए पनि, अहिले लाइफ गन्जागोल छ जस्तो लाग्छ मलाई।
एकदम हो हो
अनि ह्यान्डल कसरी गरिराख्नु भएको छ? किनभने लाइफ त तपाईँको फ्री थियो नि त पहिला, किन आएछु, किन आह्वान गरेछु जस्तो अहिले रिग्रेट कतै छ महसुस तपाईँलाई?
हो। अब होइन, म रिग्रेट भन्ने चाहिँ जिन्दगीमा कहिले गर्दिनँ।
ओके
यो चाहिँ मैले मेरो 23 वर्ष हुँदाखेरि डेभलप गरेँ मेरो आफ्नै फिलोसफी हो होइन।
ओके।
मेरो फिलोसफी चाहिँ के छ भन्दाखेरि जुन बेला मैले जुन निर्णय गरेँ त्यो मेरो लागि र देशको लागि चाहिँ सब अहिलेको लागि छोडिदिउँ ल, कुनै चाहिँ मेरो आफ्नो पर्सनल कुरामा होस् अथवा आन्दोलनकै कुरा होस्, मैले गरेको डिसिजन त्यतिखेर मेरो बुद्धि जति पुग्यो मैले थाहा पाएर सबै एनालिसिस गरेर होइन त्यसपछि गरे हो। अब त्यसपछिको चाहिँ 4-5 महिनामा मैले नयाँ कुरा सिकेँ होला, तर त्योभन्दा पहिला त मलाई त्यो त्यतिखेर त थाहा थिएन नि त मलाई। म त्यतिखेरको मिरजलाई त्यो आरोप लाउन सक्दिनँ कि, किनभने अन्धोलाई चाहिँ तैँले आँखा किन देख्दैनस् त भन्न पाइनँ नि त। जबकि मैले 4-5 महिनापछि त्यो कुरा सिकेँ भने त्यतिखेरको मिरज चाहिँ तैँले बिराइस् भन्नै मिल्दैन। एउटा कुरा भने भाग्यको पनि खेल हो, म यहाँ आज छु होइन, त्यो कारणले चाहिँ यो भने एउटा भाग्यको खेल हो। र मैले गरेका केही कुरा पनि भनौँ न मैले त्यतिखेर जति जानेको थिएँ जति सुनेको थिएँ त्यो तरिकामा सोचेर बुझेरै गरे हो। मलाई कुनै पनि रिग्रेट छैन त्यो कुरामा।
जस्तो तपाईँ अहिले तपाईँले अलिकति ब्याक सम्झिँदाखेरि भनौँ न, पहिलाको तपाईँको पास्ट सम्झिँदाखेरि यो जेनजी मोमेन्टदेखि म 100% राइट छु भन्ने त तपाईँलाई लाग्दैन है? त्यो रिग्रेट छैन भनेपछि 100% राइट पनि छु भन्ने त फिल त होला।
होइन, त्यस्तो त्यो कस्तो भन्दाखेरि म कोस्दिनँ आफूलाई, तर पोलिटिकल्ली मैले ठाउँ ठाउँमा बिगारे पनि छु, पोलिटिकल्ली बिगारे पनि छु डेफिनेटली।
ओके, एक्सेप्ट गर्नुहुन्छ।
त्यसमा त नाइ भन्ने हुँदैन। मैले भन्न खोजेको आफूलाई कोस्नु भएन कि, किनभने कम जानिया थियो, जति जानियो त्यो सोचेरै गरिन्छ नि त, सोचेरै मलाई राम्रो होला देशलाई राम्रो होला। त्यतिखेर त भन्नै पर्दा देश टाउकोमा सबभन्दा माथि थियो।
अनि अर्को कुरा चाहिँ के, जस्तो जेनजी मोमेन्ट अगाडि मिराज ढुङ्गानाको के कहाँबाट मतलब पनि थिएन नि होइन, अनि एक्कासी तपाईँ आउनुभयो, अनि धेरैले चाहिँ अहिले तपाईँले सुन्नु पनि भयो होला, यो मान्छे पनि कतैबाट परिचालित छ है भन्ने प्रश्न पनि थियो, छ भने।
हजुर हो, त्यो म बाहेक जो आयो भए पनि सायद त्यो परिचालित भन्ने प्रश्न को चाहिँ आएको छैन। हेर्नु न, आजसम्म राजनीतिमा मुछिएका जो पनि परिचालित भन्ने आउँछ, त्यही भएर म भन्छु, नेतालाई कहिले पनि नेताको फ्यान नहुनुहोस्, क्रिएटिभ क्रिटिसिजम गर्नुहोस्, रिसर्च गरेर अनि गलत रहेछ भने गलत भन्नुहोस्, अनि त्यसपछि नेतामा लागेको आक्षेप आलोचना उसले आफै क्लियर गर्नुपर्छ, यदि हो भने हो, होइन भने होइन। सो त्यो लाग्यो, त्यो आउनु स्वाभाविक हो, तर छ भने यदि पुष्टि गरिदिनुहोस्। तपाईँले पुष्टि गर्नुहोस् भने म मेरो डिफेन्स गर्छु। यदि मैले मेरो डिफेन्स गर्न सकिनँ, त्यहाँ चाहिँ एकदम बलियो प्रमाण छ भने अब त्यो त म दोषी हो त्यसो भए त।
तपाईँ त्यस्तो पपुलर मान्छे पनि हुन्न थियो अगाडि होइन, त्यस्तो फ्यान फलोवर्स जुन अघि तपाईँले भन्नु त्यस्तो पनि होइन।
थिएन थिएन थिएन, डेफिनेटली थिएन।
अनि तपाईँले आह्वान गर्दाखेरि यत्रो मास कसरी आयो जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यो माहौलै त्यस्तै थियो है। म बाहेक अरूले पनि आह्वान गर्नुभयो, तर सायद मेरो चाहिँ अलिक लाइमलाइटमै आयो भनौँ।
त्यो त कसरी?
त्यो यस्तो थियो तपाईँको के भयो भन्दाखेरि त्यो सोसियल मिडिया ब्यान भइसकेपछि त्यो त हाम्रो जीवनको त अहिले त्यो नसामा रगत जस्तो कुरा भइसकेको थियो कि अब त्यो नै ब्यान गरिसकेपछि त भनौँ न हामीले बेसिक निड्स भन्छ त, त्यो आधारभूत आवश्यकता, अहिले इन्टरनेट आधारभूत आवश्यकता भइसक्यो यो ग्लोबलाइज वर्ल्डको लागि।
राइट राइट राइट। हो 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 हो।
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब मान्छे चाहिँ सबै प्लेटफर्मबाट चाहिँ निस्केर एउटा टिकटक भन्ने प्लेटफर्ममा खनिए, अरू त चल्दैन, कोही कोहीले भिपिएन युज गर्नुभयो होला, अधिकांश त्यसमा थियो। त्यसपछि यो टपिकको सन्दर्भमा चाहिँ आन्दोलन हुँदैछ, जुन यो बेसिक निडै भइसकेको थियो, त्यो कुरा चाहिँ खोसियो। अब त्यसको लागि आन्दोलन भइरहेछ भने मान्छे आफ्नो बेसिक निड्सको लागि त आउँछन्, आधारभूत आवश्यकताको लागि त आन्दोलनमा आउँछन्। र सायद मैले अलिक बोल्न पनि जाने होला, बोल्न अलि राम्रै बोलेँ होला, त्यो तरिकामा चाहिँ अटेन्सन ममै भयो र म चाहिँ व्यापक चर्चित भएँ त्यतिखेर। यो एक भाग्यको खेल, संजोग, अब जे पनि भन्न मिल्छ, संयोग जे पनि भन्न मिल्छ।
तर जब 8 तारिक भनौँ स्टुडेन्ट्सहरूको न्युज आउन थाल्यो, अब गोली हानेर मार्यो भन्ने कुरा आउँदाखेरि तपाईँ त न्युज अपडेटेड हुनुहुन्थ्यो होला नि, मन त पोल्न थाल्यो होला तपाईँको पनि
डेफिनेटली। ए कुरै नगर्नुहोस्, पोलिहाल्छ नि त्यस्तो सुन्दा त।
है? त्यतिखेर नि तपाईँले आवाज उठाइदिनु भएको भए अर्कै तपाईँलाई प्लस पोइन्ट हुन्थ्यो कि त्यो फिल भएन?
होइन,
अहिले तपाईँले पास्ट, अहिले हामी पास्टकै कुरा गर्दैछौँ नि त।
यस्तो भयो कि तपाईँको त्यहाँ आएको चाहिँ त्यो मब हो कि एउटा कुरा भने त्यो 9-10 बजेदेखि संसद भवनको गेट जल्न थालिसकेको थियो, एपिएफको गाडी चल्न थालिसकेको थियो, त्यहाँ खन्ती लिएर ढुङ्गा लिएर मान्छे आइसकेको थियो।
हो।
8 तारिकको बिहानको कुरा भनेपछि त्यो 8 तारिकमा पनि घुसपेट भइसकेको थियो होइन। 9-10 बजेबाटै अब त्यो एपिएफको गाडी चलाउने, संसद भवनको गेटमा आगो लाउने, आगो पनि लगाइसकेको थियो, खन्ती सन्ती लिएर मान्छे भित्ता फोड्न पनि आइसकेका थिए। खासमा आन्दोलन हुनुपर्ने माइती घरमा, तर हुन थाल्यो संसद भवनमा। अनि त्यो भइसकेपछि त्यो घुसपेटै भइसकेको थियो कि अब त्यो भएर चाहिँ त्यो के के हुन थाल्यो है, चित्त दुख्यो डेफिनेटली त्यो त्यत्रो मान्छेहरू मर्दाखेरि।
तपाईँलाई थ्रेटन कतैबाट थियो? तपाईँले भन्नु त भएको छ, तर पनि एउटा आज अलिकति खुलेर भनिदिनुहोस् न, किनभने हामी पहिलोचोटि भेटे पनि अलिकति हामी फ्लेक्सिबल छौँ होइन।
हो हजुर, होइन
एकदमै फ्यामिली यस्तो हुँदो रहेछ कि मैले सुनेको कता कता यो पोलिटिकल मान्छेहरूलाई फ्यामिली भएपछि अलिकति फ्यामिली थ्रेटन हुँदो रहेछ भन्ने सुनेको छु कि
हो, डेफिनेटली डेफिनेटली हो थियो।
थियो।
त्यो मेरो माइजूको नम्बर चाहिँ मैले एउटा सामाजिक सञ्जालमा हालेको थिएँ कि भनौँ न सामाजिक भन्दा नि एउटा इ कमर्स वेबसाइटमा हालेको थिएँ, नाम मेरो थियो।
ए ओके।
अब त्यो हुँदाखेरि उहाँलाई नाना थरी कल आए, कसले के भन्ने कसले के भन्ने, मेरो पनि फोन पड्केला जस्तो भएको थियो, कसले फोन गर्ने, थोरै अब त्यो डराउने धम्काउने भयो। तर अब त्यो भन्दा पनि मलाई त्यो फोन आएको आएको धेरै दिक्कै भएँ। अर्को कुरा भने चाहिँ म अब भनिसकेको थिएँ मैले 9 तारिककै बेलुका, आज पनि छ त्यो पोस्ट, टिकटकमै छ, मलाई पोलिटिकली इन्भल्भ हुनु छैन होइन, म चाहिँ आफ्नै जिन्दगीमा खुसी छु, मेरो लागि अवसर पनि होइन होइन, मलाई त देश राम्रो होस् भन्ने थियो, क्रान्ति आयो, क्रान्तिले रिजल्ट पनि आउँछ भन्ने आश भएर 9 तारिकमा त्यो गरेँ। तर क्रान्तिको उपलब्धि चाहिँ केही भएन, यो 82 सालको आन्दोलनको उपलब्धि केही भएन। त्यो कारणले यो आन्दोलनको मलाई माया लाग्छ।
यी शहीदको परिवारहरूले तपाईँलाई पछि भेटघाट उहाँहरूले गर्नुभयो कि भएन?
भयो भयो भयो,
कतिले तपाईँलाई दोष दिनुभयो कि के छ?
त्यस्तो दोष त कसैले दिनु भएन, किनभने भनौँ न आन्दोलन त शान्तिपूर्ण भन्ने नै थियो नि त। गोली चल्यो त्यो दोस्रो कुरा हो, गोली चल्यो त्यो राज्यले दोष लिनुपर्छ होइन, त्यसको लागि त म दोषी मेबी नहुम्ला। शान्तिपूर्ण चिज गर्न थालेको अर्काले आएर गोली हान्छ भन्ने त है, अब त्यो तरिकामा हेर्न सकिन्छ, मलाई दोषी पनि ठहराउन सकिन्छ, त्यो न्यायालयले नै डिसाइड गरिहाल्छ, त्यो हो भने त ठिकै छ, तर होइन जस्तो लाग्छ मलाई त्यो।
एक समयमा चाहिँ तपाईँलाई चाहिँ यो मान्छे एकदमै खतरा छ है, यो मान्छेको बोल्ने शैली पनि राम्रो छ, भिजन पनि राम्रो छ भनेर धेरैले भन्नुभयो कि, तर एक्कासी फेरि ब्याकफायर पनि हुँदै गयो तपाईँलाई। अब के छ तपाईँको फ्युचर? पोलिटिकली अगाडि बेटर वेमै जान्छ कि?
अनि यस्तो हो तपाईँको के भयो भन्दाखेरि जति बोल्यो त्यति मान्छे चाहिँ के भन्छ त्यसलाई, गाली खाने होइन, अनि आलोचना आउने त्यति हो नि जति बोल्यो। मैले आन्दोलनको बारेमा बोल्न छोडिनँ, म चुनावमा जाने पक्षमा थिइनँ।
ओके।
42 सालको आन्दोलनपछि देशले सुशासन पाउनै पर्छ, भ्रष्टाचारको नियन्त्रण र निर्मूल हुनैपर्छ, यो चुनाव अगाडि नै हुनुपर्छ। किनभने आन्दोलन आफैमा औजार हो नि परिवर्तनको लागि। 7 साल, 46 साल, 63 साल यतिखेर ब्यालेट चाहिँ थिएन औजार चेन्ज गर्नलाई, आमूल परिवर्तन ल्याउनलाई। आन्दोलन पनि औजार हो र सबभन्दा पोटेन्ट औजार हो। यो विद्रोह जहिले हुँदैन, हाम्रो देशमा 15-20 वर्षमा एकचोटि हुने कुरा हो। हुँदाखेरि म आन्दोलनलाई यतिकै तुहिन दिने चाहिँ सोचमा थिइनँ। त्यो कारणले आन्दोलनको पक्षबाट लडेँ म, देशमा केही हुनैपर्छ भन्ने पक्षमा लडेँ। त्यो हुँदाखेरि मैले गाली खाएँ। अब सायद मेरो कुरा बुझाउन मलाई गाह्रो भयो होला। मेरो खालि एकदम सजिलो कुरा छ, जे एजेन्डाको लागि लडिएको सुशासन र भ्रष्टाचार नियन्त्रण। अब त्यसभित्रै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको बारेमा छलफल गरौँ भन्ने, ल्याउँ होइन छलफल गरौँ, यदि ठिक छ भने गरौँ भन्ने कुरा सुशासन अन्तर्गतै पर्छ। अर्थतन्त्रको कुरा अनि देशका नागरिकले चाहिँ देशमै राम्रो चाहिँ जीवनस्तरमा बाँच्न पाउने कुरा त्यो सुशासनभित्रै पर्छ, गुड गभर्नेन्सभित्रै पर्छ। र अहिले पनि मैले भनेका यो अर्थतन्त्र र जियोपोलिटिक्सका कुराहरू पनि यी दुई यो आन्दोलनका एजेन्डामै पर्छन्। र म यो आन्दोलन 82 सालको आन्दोलन छोड्ने र यसको मर्म छोड्ने तर्खरमा चाहिँ छैन। त्यो कारणले म लड्दै गएँ।
ओके।
अब जति बोल्यो त्यति गाली खाइन्छ। कसैले माओवादी भने होइन, मैले हजुरलाई भनिहालेँ माओवाद त मेरो कतैबाट पनि होइन खासमा। कार्यगत एकता थियो जुन काङ्ग्रेसले पनि गरे, जुन राजपाले पनि गरे भन्ने नै हो भने त्यो हिसाबमा चाहिँ मैले बोल्दै गएँ, गाली खाएँ, ठिक छ, खाएर गाली खाएर समस्या भएन। देशलाई अल्टिमेटली राम्रो हुन्छ भने I'm okay. अब पोलिटिकल्ली के हुन्छु म भन्ने कुरा गर्दाखेरि एक हिसाबमा पहिल्यैदेखि पोलिटिक्समा रुचि राख्ने मान्छे, देशमा सुशासन होस् भन्ने मान्छे, अब त्यो हुँदाखेरि मबाट पोलिटिक्स त मैले निकाल्न खोजे पनि निस्किनेवाला छैन।
राइट।
पोलिटिक्स भन्नाले चाहिँ क्रनी पोलिटिक्स होइन, त्यो ठगेर खाने पोलिटिक्स होइन, सुशासनवाला पोलिटिक्स चाहिँ मबाट कसैले निकाल्नेवाला छैन। त्यो हिसाबमा करियर कस्तो जाला भन्ने, यसलाई म करियर भनेर भन्दा पनि यो पोलिटिकल जर्नीको चाहिँ भनौँ न टाइटल अथवा चाहिँ त्यो वर्ड सायद युज गर्न चाहन्छु। त्यो चाहिँ त्यो जनताको कुरा हो र मैले कस्तो स्टेप्स चाल्छु भन्ने कुरा हो। होला भविष्यमा पनि गल्ती नगर्ने होइन मान्छेले, यदि कसैले भन्छ भने ऊ ढाँटिरहेछ, गल्ती गरौँला सिकौँला, तर एन्ड गोल भनेको चाहिँ देश राम्रो होस् भन्ने कुरा हो।
घरिघरि चाहिँ गल्ती गर्नु भएन।
घरिघरि गर्नु भएन, एकचोटि गल्ती गर्न चाहे दुईचोटि गर्न पाइयो, तिनचोटि गर्न पाइयो है।
ओके। जेनजी मोमेन्टको बेला जब यो अन्तरिम सरकार बन्दै थियो नि, मिराज ढुङ्गाना पनि मन्त्री हुने त्यो हल्ला थियो कि हो, तपाईँलाई अफर आएको?
हो त्यो अब यस्तो भनौँ न एक तरिकामा म बिचैमा भएँ, हेर्नु जस्तो जे भए पनि राम्रोको लागि होस् नराम्रोको लागि होस् म बिचमै भएँ। त्यो हुँदाखेरि जेनजी विद्रोह भएको छ भने सरकारमा जेनजी हुनुपर्छ भन्ने कुरा पोलिटिकल मान्छेले बुझ्ने बुझ्ने भयो है। त्यो हुँदाखेरि उमेर पुगे सबै पुगे, आएकै हो, बारम्बार आएकै हो। तर म आन्दोलनलाई तुहाउने तर्खरमा थिइनँ। म मन्त्री हुम्ला, तर मान्छेले कसरी हेर्छन्, यत्रो विध्वंस गरायो, आफ्नो आन्दोलनका लागि लड्दा पनि लडेन, यो चुनाव मात्रै सर्यो र त्यो माग पुरा भएन, मागको लागि लड्दा पनि लडेन, तरफदारी पनि गरेन भनेपछि मलाई इतिहासमा चाहिँ अवसरवादीको रूपमा हेरिनु छैन।
ओके।
मलाई नाम र काम सबैभन्दा ठुलो कुरा।
तर तपाईँ जानुभएको भए तपाईँ क्यापेबल हो जस्तो लाग्छ तपाईँलाई? क्वेसन मार्क त छ नि त, किन अघिदेखि तपाईँले जस्तो बालेन शाहलाई पनि केपेबल छैन भन्नुभयो होइन?
हजुर,
यदि तपाईँ जानुभएको भए, आफूले आफूलाई ऐनामै हेर्नुभएको भए केपेबल लाग्थ्यो तपाईँलाई आफूलाई?
होइन, केपेबिलिटी चाहिँ यो तपाईँहरू जज गर्नु छ है, यो म भन्ने तर्खरमा छैन। म मास्टर्स गरे हो, मैले ब्याचलर्समा IT गरे हो, अब भनौँ न राम्रै स्कुलिङ छ। आज म 16 वर्षदेखि आफ्नै सानोतिनो बिजनेस गर्न थाले हो।
अनि पोलिटिकली भन्दैछु म।
होइन, यस्तो पोलिटिक्स भने पनि अल्टिमेटली मिनिस्टरको पोजिसन भनेको चाहिँ त्यो म्यानेजमेन्ट रोल हो कि व्यवस्थापन कसरी कति गर्न सक्छ। अब त्यो हुँदाखेरि मेरो पृष्ठभूमि आजभन्दा पहिलाको दिनहरूमा हेरेर यो जनताले जज गर्ने कुरा हो, यो मैले भन्न मिल्दैन।
होइन, मैले त प्रश्न गरेँ हो, किनभने तपाईँले अघि बालेन शाहलाई प्रश्न चिन्ह राख्नुभयो।
हो, होइन, यस्तो उहाँको बारेमा त उहाँले चाहिँ एमआई केपेबल भन्ने उहाँले एन्सर गर्नुहुन्न कि उहाँले प्रधानमन्त्रीमा चाहिँ दाबी गर्नु भइसक्यो होइन। त्यो कारणले गर्दाखेरि अरूले मलाई भन्दा राम्रो मैले मेरो मपाई गर्नु हुँदैन।
ओके, सो हामी एन्डतिर पनि छौँ, छोटो मिठो फ्रुटफुल कन्टेक्समै जाउँ, किन लामो बनाउने भन्ने मेरो चाहना, किन माहौल त्यस्तै छ होइन।
हजुर हजुर,
जस्तो मलाई पनि जहिले पनि पोलिटिकल मान्छेहरू आउँदाखेरि तपाईँ त अब एक्ज्याक्टली म पोलिटिकल भन्न पनि चाहन्न, तर पनि तपाईँले जुन भिजनहरू राख्नु भएको छ, कतिले मन पनि पराइराख्नु भएको छ। हामी चाहन्छौँ अब चाहिँ इलेक्सनपछि दुईवटा कुरा चाहिँ अझै संशोधन चाँडै होस्। जस्तो यो सदनमा जतिजना आउनुहुन्छ सांसदहरू, उहाँहरू मन्त्री हुन नपाओस्, एक्सपर्टिजले चलाओस् मिनिस्ट्री चाहिँ होइन।
हो हो हो।
र अर्को भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति हुनु पर्यो भन्ने छ। यसमा तपाईँको के छ भनाइ?
यस्तो हेर्नुहोस् है, अब यो तपाईँको मन्त्री खासमा मैले भनेको थिएँ, मैले जुन बेला चाहिँ पार्टी खोल्दैछु भन्ने अनाउन्स गरेँ त्यतिखेर भने म यो निर्वाचन प्रणालीमा जुनमा चाहिँ तपाईँको 2 करोड टिकट किन्न खर्च, त्यसपछि 2-4 करोड चाहिँ अब चुनावी प्रचार प्रसारमा खर्च, 5-7 करोड लागत लाग्छ, त्यसपछि मन्त्री हुने अब 7 करोडको त नि उठाउनु पऱ्यो, त्यो उठाउनुपट्टि लाग्छ, नत्र 7 करोड 8 करोड को यत्रो दानवीर गर्न छ यहाँ नेपालमा होइन। त्यो भएर त मान्छे आउँदैन नि, उठाउने तर्खरमै आउने हो। यस्तो निर्वाचन प्रणाली जुन चाहिँ त्यही आन्दोलनको बेलै मिलाउन सकिन्थ्यो, त्यतिखेर अब पात्रहरूले चुकाए, त्यसको बारेमा त म पुरै किताबै लेख्दैछु बिचैबाट, त्यो चुकाए। अब त्यो हुँदाखेरि म निर्वाचनमा उठ्दिनँ भनेको थिएँ, उठ्ने उमेर छ, सायद जित्ने सम्भावना पनि थियो, जित्थे पनि होला, त्यो कारणले यो निर्वाचन प्रणालीमा म कम्पिट गरिनँ। त तपाईँले दोस्रो भन्नुभएको चाहिँ यो यसमै पर्यो, सांसद मन्त्री हुन नपाउने भन्ने कुरा चाहिँ खासमा हुनै पर्ने हो होइन।
हो नि,
नत्र भने त मान्छे किन अनि 8 करोड खर्च गरेर चाहिँ होइन, त्यो दान त गर्दैन नि त, भनौँ न दुधले धोएको मान्छे हुँदैन कि, कमै होलान्, लाखौँमा एक होलान्। यो हामी we have to be very realistic यो कुरामा।
हो हो,
हेरौँ न वरिपरिका मान्छे छन् त दुधले धोका, र नेता दुधले धोका हुन्छन् भन्ने त्यो आश पनि नगरौँ है। त्यो हुँदाखेरि हामीले कानुन यसरी बनाउनु पर्यो कि उहाँहरू चाहिँ नैतिकतामा चाहिँ बाइन्ड होस् होइन। अवसर दिएपछि नत्र खाने धेरै छन्, तर कानुन बलियो भयो भने त्यो खाने अवसरै आउँदैन नि त, देशमा चुहावटै हुँदैन, भ्रष्टाचारै हुँदैन। त्यसको लागि चाहिँ संविधान संशोधन हुनैपर्छ। यो बाहेक अन्य धेरै ठाउँमा जस्तो 5 वर्ष स्थिर सरकारमा हुनैपर्छ।
राइट राइट, हो।
अर्को भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने जुन कुरा छ, यसमा मैले सुरुदेखि नै भनौँ न आन्दोलनको बेला त मैले भने, तर आज पनि हो नै भन्छु, तर सुरुमा छलफल गरौँ भन्छु म, राष्ट्रिय स्तरको छलफल गरौँ, किनभने नेपाल भूराजनीतिक हिसाबमा एकदम सेन्सिटिभ ठाउँमा छ। कुनै पपुलिस्ट नेता आएर चाहिँ जसको पोलिटिकल स्कुलिङ छैन ऊ प्रधानमन्त्री भयो भने देश खाल्टोमै पर्न सक्छ, द्वन्द्व हुनसक्छ, अस्तित्व जान सक्छ, युद्ध सुरु हुन सक्छ, इकोनोमिक क्राइसिस हुनसक्छ, त्यो थरी थरीका चाहिँ सङ्कट देशमा आइपर्न सक्छ। त्यही भएर सबै बुद्धिजीवी, देशका ठुला ठुला स्टेक होल्डर्सहरू ठाउँमा आउँ, जियोपोलिटिक्स भूराजनीतिलाई एकचोटि कन्सिडर गरौँ, एकचोटि हेरौँ, चर्चा गरौँ। यदि ठिक छ भने यो शासकीय स्वरूप ल्याऊँ, यदि ठिक छैन भने नल्याउँ।
जस केही हिसाबमा तपाईँ सहमति जनाउनु पनि हुँदो रहेछ।
यो यस्तो देशले चाहिँ आफ्नो भनौँ लिडर चाहिँ डाइरेक्टली छान्न पाउनुपर्छ भन्ने कुरामा चाहिँ
त्यहाँ चेक एन्ड ब्यालेन्स भइदियो भने झनै राम्रो।
चेक एन्ड ब्यालेन्स भइदियो, जियोपोलिटिक्स समस्या नहोला जस्तो भयो र त्यस्तो प्रविधि हामीले प्रणाली हामीले ल्याउन सक्यौँ यदि हामीले प्रपोज गरिरहेको शासकीय स्वरूपमा भने चाहिँ ओके, why not. आखिरमा यो जनताको चाहिँ डाइरेक्ट म्यान्डेट हुन्छ।
ओहो।
अहिले त सांसद छान्छौँ, सांसदले प्रधानमन्त्री छान्छ, कोएलिसनले पनि छान्छ, गठबन्धनले पनि डिसाइड गर्छ। सो मिलेसम्म डाइरेक्ट म्यान्डेट, डाइरेक्ट एक्जिक्युटिभ भयो भने चाहिँ राम्रो।
अब एउटा अन्तिम प्रश्न, अब फेरि इलेक्सन भएपछि आउनुहुन्छ होला, बहुमत ल्याउनु त गाह्रो नै छ, गठबन्धन भइहाल्यो भने पनि अब यहाँ त तपाईँलाई पनि थाहा छ, सबैलाई थाहा छ कि एक वर्ष पनि टिक्दैन गभर्मेन्ट।
त्यस्तै छ।
यो फेरि ताल त्यही भइदियो भने के हुन्छ, देश दुर्घटनामा जान्छ।
होइन, यो त्यही हो कि खासमा मैले चाहिँ 2 पोइन्ट्स एजेन्डा भनेर चाहिँ 6 सेप्टेम्बरमै सायद गरेको थिएँ कि धेरै एजेन्डा भयो भने पनि केही हुनेवाला छैन, त्यहाँ धेरै खिच्चातानी तलमाथि विवाद आउँछ। दुईवटा भनेको थिएँ, एउटा प्रत्यक्ष कार्यकारी, दोस्रो भनेको चाहिँ गठबन्धन हटाइदिउँ। 5 वर्षको सरकार टिकेन भने अब एउटाले राष्ट्रिय परियोजना लाउँछ, उसलाई कफी मन पर्ला, ल कफी रोपौँ देशभरि भन्छ, अब त्यसपछि फेरि त्यो गठबन्धन फुट्छ, नयाँ प्रधानमन्त्री आउँछ, उसलाई कफी देखि नसक्ने, सब कफीलाई उखाल, अब यसमा चाहिँ चिया रोप्ने।
हो,
चाहिँ वर्ष वर्षमा परियोजना फेरिएपछि विकास त जेरो भयो नि त, उसले रोपेको ऊ उखाल्ने। यो 5 वर्ष स्थिर सरकार भयो भने सुशासनदेखि लिएर धेरै कुरा हुन्छ कि।
हो,
र I hope कि आउँदो गठबन्धनले, आउँदो सरकारले चाहिँ यो 5 वर्ष स्थिर सरकारको कुरा चाहिँ ग्यारेन्टी गर्दैछ।
राइट।
त्यो भयो भने धेरै मिल्छ। हेर्नुहोस्,
भएन भने दुर्घटनै हुन्छ।
दुर्घटनै हो, सुशासन भन्ने हुँदैन। अझ पपुलिस्ट प्रधानमन्त्री आवेगमा आएर जे पाए त्यही बोलिदिने भयो भने त देशै नरहने सम्भावना छ। त सोचेरै कन्सिडर गर्नुपर्छ, त्यसमा तलमाथि छैन।
ओके
देश हो, जोक होइन, कसैले म 5 वर्ष दिउँ भन्ने कुरो होइन। जेलेन्स्कीले 2 वर्ष 9 महिनामा युक्रेन सखा पारिदियो, अब हाम्रो त के थाहा 9 महिनामै 6 महिनामै पारिदिएला कि त। देशको कुरामा सोच्नुपर्छ। हिरो भए फिल्ममा ठिक हो, हिरो प्रधानमन्त्री ठिक होइन, ध्यान दिएर गर्नुपर्छ।
ओके मिराज सर, अब जे जसो भए पनि आज हामी सर्ट टाइममा हाम्रो यो पडकास्ट पनि भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
Thank you.
र जानुभन्दा अगाडि तपाईँलाई फ्याबुलसको तर्फबाट एउटा गिफ्ट ह्याम्पर पनि हामी दिन चाहन्छौँ।
ए हस्, thank you so much.
यो नेपालको पहिलो हिपहप showroom.
हस्, thank you, thank you, thank you, thank you.
अनि जे होस्, thank you so much तपाईँलाई, किनभने एकदम फ्रुटफुल कुरा भयो जस्तो लाग्छ।
हजुर, thank you so much for having me.
अब यो त जनताहरूले मूल्याङ्कन गर्ने कुरा हो, तर पनि तपाईँले हामी पहिलोचोटि भेटघाट धेरै कुरा हामी फ्लेक्सिबल भयो जस्तो पनि लाग्छ।
हो
हामीले फुटबलको कुरा त गर्ने नै बाँकी थियो, तर समय यस्तो छ कि यति टाइट छ है। अब यो कुरालाई मैले बिस्तारै अब अनएयर गर्न थाल्यो भने बासी हुन्छ कि, त्यही भएर नेक्स्ट टाइम हामी जम्का भेट भयो भने नन पोलिटिकल कुरा पनि गरौँ, किनभने तपाईँको
हो, एकदम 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 गर्नु मलाई मन पनि छ। यो पोलिटिक्स मात्रै कति भन्नु, आफ्नो पनि जिन्दगी छ होइन।
हो, तपाईँले फुटबललाई पनि माया गर्नुहुन्छ, धेरै कुरा रहेछ क्या तपाईँको, त्यो विषयमा पनि जनताले जान्नुपर्छ जस्तो लाग्छ।
हो हो, म लेख्ने ओर्ने स्पोर्ट्स हिस्ट्री त्यो धेरै कुरामा रुचि छ। अहिले त एउटै नै भएको छ, मूलधारमा पोलिटिक्सै भएको छ, त्यस्तै छ।
ठिकै छ, अब राम्रो नराम्रो सबै कुरा तपाईँले एक्सेप्ट गरि नै राख्नु भएको छ। This is politics होइन, यही नै हो पोलिटिक्स।
डेफिनेटली।
होप सबै कुरा राम्रो हुन्छ र भविष्यमा तपाईँले अझै बेटर नेपालको लागि आवाज उठाउनुहुन्छ।
हजुर, thank you so much for having me, एकदम रमाइलै भयो।
Thank you so much one more time. Thank you.
हस्।